हेलो स्टुडेन्ट्स, आज म सिएसआइटी थर्डमा अथवा बिसिएको फिफ्थमा अथवा बिआइटीहरूमा हाम्रो रेगुलर पढाइ भइरहने सब्जेक्ट कम्प्युटर ग्राफिक्स, योसित रिलेटेड इम्पोर्टेन्ट क्वेसनहरू चाहिँ लिएर आएको छु। यसमा टोटल मैले 21वटा क्वेसनहरू लिएर आएको छु, जुन चाहिँ प्रायः लङ क्वेसन र सर्ट क्वेसनहरूमा प्रायः सोधिरहेका क्वेसनहरू छन् र तिनीहरूलाई नै फोकस गरेर लिएर आएको छु। र आजको पहिलो पार्टमा चाहिँ हामी 10वटा क्वेसनहरूलाई चाहिँ फोकस गर्छौँ। जस्तै फर्स्टमा हामीले के अरे कभर अप गर्न खोजिरहेका छौँ, यदि स्लोपको भ्यालु यम लेस देन 1 छ भने चाहिँ लाइन ड्रइङ के अरे अल्गोरिदम अन्तर्गत चाहिँ ब्रेसनहामको कसरी गर्न सकिन्छ, त्यसपछि डिडिएले कसरी के अरे काम गर्छ विथ एन एक्जाम्पल। अर्को हामीले के अरे एउटा हेर्दैछौँ, त्यो भनेको विन्डोजको क्लिपिङ भनेको मतलब लाइन क्लिपिङको हामीले हेर्न खोज्दैछौँ भनेको त्यो अन्तर्गत चाहिँ हामीले हेर्न खोजिरहेको भनेको कोएन सुदरल्यान्डको लाइन क्लिपिङ अल्गोरिदम हेर्न खोजिरहेको छौँ। यहाँ हामीलाई चाहिँ के अरे सबैभन्दा पहिलो कुरो एउटा विन्डो गिभन छ र त्यसपछि कोअर्डिनेटको पोइन्टहरू पनि गिभन छ। त्यसको आधारमा हामीले लाइन क्लिपिङको अल्गोरिदम चाहिँ हामीले हेर्छौँ। अनि त्यसपछि एरिया फिलिङ भनेको के हो अथवा बाउन्ड्री फिलिङ अल्गोरिदमले कसरी काम गर्छ त्यो कुराहरूलाई हेर्छौँ। त्यसपछि सिमेट्रिक प्रपर्टिज भनेको के हो, सर्कलहरूको सिमेट्रिक प्रपर्टिजहरूले चाहिँ कसरी काम गर्छ। जस्तै फर इक्जाम्पल हामीलाई चाहिँ एउटा सेन्टर दिएको छ र हामीलाई रेडियस दिएको छ भने त्यसले कसरी काम गर्छ त्यो कुराहरूलाई हेर्छौँ। अर्को कुरो भनेको हामीले यसमा हेर्ने भनेको एउटा पार्टिकुलर चारवटा पोइन्टहरू दिएको छ, त्यहाँबाट चाहिँ हामीले एउटा के अरे वाइजेड प्लेनको लागि चाहिने एउटा प्रिजम निकाल्नु पर्नेछ र हामीलाई अलरेडी गिभन के छ त भन्दाखेरि 90 डिग्री चाहिँ हाम्रो अलरेडी रोटेट भइसकेको छ भन्ने कुराहरू गिभन छ, त्यो कुराहरू हेर्छौँ। अर्को एउटा कुरा हेर्छौँ, यो पनि क्वेसन नम्बर 7 प्रायः जसो लङ क्वेसनमै सोध्छ यो पनि। यसमा चाहिँ हामीले सुदरल्यान्ड हजम्यान पोलिगन के अरे क्लिपिङ अल्गोरिदम हेर्छौँ। यो क्लिपिङ अल्गोरिदममा विन्डोजको साइज पनि गिभन छ र हामीलाई लोवर लेफ्ट कर्नर र अप्पर राइट कर्नरको इन्फर्मेसन पनि गिभन छ। यसको आधारमा हामीले के अरे क्लिपिङ के अरे गर्दाखेरि चाहिँ कुन कुन भ्यालुहरू हुन्छ भन्ने कुराहरू हामी चेक गर्छौँ। त्यो बाहेक हामी अर्को हेर्छौँ, डिसिजन प्यारामिटरहरूको कुराहरू हेर्छौँ। त्यसपछि बिम पेनिट्रेसनको कुराहरू हेर्छौँ। बिम पेनिट्रेसनको कुराहरू के हो र त्यसपछि स्याडो मार्क्सको कुराहरू भनेको के हो त्यो हेर्छौँ। यसमा हामीले मिड पोइन्ट सर्कलको अल्गोरिदमले कसरी काम गर्छ त्यो कुराहरूले हेर्छौँ। त्यसपछि एनिमेसन भनेको के हो, भर्चुअल रियालिटी भनेको के हो, यो चाहिँ प्रायः जसो सर्ट क्वेसनमा सोध्ने क्वेसन हो। अर्को हामीले यसमा हेर्छौँ भिजिबल सर्फेस डिटेक्सन भनेको के हो र अब्जेक्ट स्पेसको लागि चाहिँ हामीले कसरी युज गर्न सक्छौँ, डेप्थ सर्टिङ अल्गोरिदमले कसरी काम गर्न सक्छ र यसमा चाहिँ पेन्टर्स अल्गोरिदमले चाहिँ के अरे कसरी काम गर्न सक्छ भन्ने कुराहरूलाई चाहिँ हामीले यसमा हेर्छौँ। त्यही भएर अप टु क्वेसन नम्बर 11 यतिसम्म चाहिँ हामी यो पार्ट 1मा हेर्छौँ। यहाँभन्दा पछाडिको पार्टमा चाहिँ जस्तै बिएसपी ट्रीहरू छ, बी स्प्लाइन कर्भहरू छ, त्यसपछि 2D rotation हामीलाई सर्टेन एउटा इन्फर्मेसनहरू रोटेसनका कुराहरू छन्, आरजिबी कलर फर्मेटहरू छ, बेजियर कर्भ भनेको के हो, ओपन जिएलको फङ्सनहरू के के हुन्छन्, एउटा कुनै लाइन छ y equal to mx plus c छ भने त्यसको कम्पोजिट ट्रान्सफर्मेसन म्याट्रिक्सहरू के के हुन्छन्, त्यसपछि कम्प्युटर ग्राफिक्समा के अरे युज हुने टर्म, रेगुलर युज हुने टर्म भनेको रेन्डरिङ भनेको के हो होइन, आज के अरे अनि त्यसपछि यो भिजिबल सर्फेसको कुराहरू छ, यो अन्तर्गत जेड बफर अल्गोरिदम भनेको के हो, अनि रिफ्रेस रेटहरू भनेको के हो होइन। त्यसपछि यी कुराहरूलाई चाहिँ हामीले अर्को पार्टमा चाहिँ इन्क्लुड गर्छौँ। ल आज सुरु गरौँ। सबैभन्दा पहिलो कुरो ब्रेसनह्यामको लाइन ड्रइङ अल्गोरिदमको आधारमा। जस्तै हामीलाई ब्रेसनह्यामको लाइन ड्रइङ अल्गोरिदम भनेको मतलब के हो त, यसमा हामीले खालि इन्टिजर भ्यालु मात्रै युज गर्छौँ। यसमा चाहिँ हामीले कुनै पनि फ्लोटिङ भ्यालुहरू युज गर्दैनौँ। त्यही भएर यसमा चाहिँ फ्लोटिङ भ्यालुहरू युज गरेको भए हामीले त्यो कुनै इन्फर्मेसनलाई राउन्ड अप राउन्ड अप गर्दै गर्दै लानुपर्ने हुन्थ्यो। अब यसमा चाहिँ हामीले राउन्ड अप गर्नु पर्दैन, खालि इन्टिजर भ्यालु 1 2 3 यस्तो खालि इन्टिजर भ्यालु युज गर्छौँ। अब हामीलाई एउटा गिभन के छ त भन्दाखेरि यमको भ्यालु स्लोप लेस देन 1 भनेर भनेको मतलब के हो त, हाम्रो होरिजेन्टल लाइन हो। किन भन्दाखेरि यो लाइन भनेको हाम्रो रेन्जमा पर्छ -1देखि लिएर +1सम्म पर्छ। -1देखि लिएर +1सम्म भनेको यो लाइन चाहिँ हाम्रो मोरलेस चाहिँ होरिजेन्टल लाइनवाला पर्ने भयो। त्यही भएर यो चिजहरूको के अरे इन्फर्मेसन दिएको छ भने सबैभन्दा पहिलो कुरो हामीले के गर्नुपर्ने हुन्छ, डिवाई बाई डिएक्स भनेको -1देखि +1सम्म दिएको छ, यो होरिजेन्टल छ। अब होरिजेन्टल लाइन भन्ने बित्तिकै के फर्स्टमा के कुरा याद गर्नुपर्छ भने होरिजेन्टल लाइन भनेको एक्स एक्सिस बढ्दै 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 जान्छ, एक्स एक्सिस चाहिँ बढ्दै जान्छ, why axis चाहिँ जतिखेर चाहियो त्यतिखेर मात्रै हामीले बढाउँछौँ। त्यही भएर मेन कुरो के हो त, यसको मेन इन्फर्मेसन भनेको एक्स एक्सिस चाहिँ बढाउँदै बढाउँदै लान्छौँ, why axis चाहिँ यदि बढाउनु परेको खण्डमा मात्रै हामीले बढाउँछौँ, त्यही अनुसारले चाहिँ हामीले युज गर्छौँ। अब सबैभन्दा पहिलो कुरो हामीलाई यसमा चाहिँ हामी ब्रेसनह्याम अल्गोरिदममा सबैभन्दा पहिलो कुरो के गर्छौँ त, हामीलाई दुईवटा रिजनहरू हामी डिटरमाइन गर्छौँ, एउटा इस्ट रिजन भयो, अर्को नर्थ इस्ट रिजन भयो होइन।
हैन। इस्ट रिजन भनेको हाम्रो यक्सको भ्यालु मात्रै बढ्दै जाने एरिया, यक्सको भ्यालु मात्रै बढ्दै जाने एरिया, यो हाम्रो इस्ट रिजन भयो, हैन। नर्थ इस्ट भनेको मतलब चाहिँ हाम्रो नर्थ र इस्ट भनेको मतलब यक्स पनि बढ्दै गएको छ, वाइ पनि बढ्दै गएको छ, त्यो भयो भने चाहिँ नर्थ इस्ट रिजन भनेर भयो। यति कुरा चाहिँ हामीले बुझ्नु पर्यो। इस्ट भनेको हाम्रो यक्स मात्रै बढ्छ, नर्थ इस्ट भनेको यक्स र वाइको दुइटै भ्यालु एकले बढ्छ। यति कुरा चाहिँ हामीले बुझ्नु पर्यो पहिलो कुरो। अब कतिखेर कुन बढ्छ भन्ने कुरो डिटरमाइन गर्नलाई चाहिँ हामीसित डिसिजन प्यारामिटर भन्ने हुन्छ, that is P. Decision प्यारामिटरको आधारमा हामीले डिफाइन गर्छौँ। जस्तै फर्स्टमा हामीलाई कुनै दुईवटा पोइन्टहरू गिभन हुन्छ, त्यहाँबाट डिएक्स निकाल्छौँ, डिवाई निकाल्छौँ। इनिसियल जहिले पनि याद गर्नुपर्ने फर्मुला के हो भने इनिसियल डिसिजन प्यारामिटरको फर्मुला भनेको 2 डिवाई माइनस डिएक्स हो। यसले गर्दा हामीले इनिसियल प्यारामिटरको भ्यालु निकाल्छौँ। अब यसको आधारमा यदि त्यो भ्यालु डिसिजन पीको भ्यालु नेगेटिभ छ भने चाहिँ हाम्रो इको के अरे ई हुन्छ, त्यो भनेको एक्सको मात्र भ्यालु बढाउँछौँ। होइन त्यो भ्यालु चाहिँ जेरो अथवा पोजिटिभ हुन्छ भने चाहिँ त्यसमा चाहिँ हामीले नर्थको र इस्टको एक्स र वाइ दुइटैको भ्यालु हामीले बढाउँछौँ। यसलाई एउटा इक्जाम्पल हेरौँ, अलिकति बढी क्लियर होला। जस्तै हामीलाई क्वेसनमा गिभन के छ त भन्दा 2 2 एउटा पोइन्ट छ, इनिसियल पोइन्ट, अर्को लाइनको पोइन्ट 8 5 छ भनेपछि हाम्रो लाइन यो 2 2 भन्ने पोइन्टदेखि लिएर यो 8 5सम्मको पोइन्टहरू छ, हैन। मानव हाम्रो यहाँसम्मको पोइन्ट छ, दुईवटा पोइन्ट गिभन छ भने सबैभन्दा पहिलो कुरो डिएक्स निकाल्नु पर्यो। डिएक्स भनेको x two minus x one, हैन, 8 माइनस 2 गऱ्यो भने हाम्रो डिएक्स निस्किन्छ 6। अनि त्यसपछि डिवाई भनेको 5 माइनस 2 गऱ्यो भने 3 निस्किन्छ, यो निस्कियो। अनि पी जेरो भनेको के हो त? 2 into dy, 2 into dy, dy भनेको 3, 2 into 3 minus dx, हैन। त्यो फर्मुला युज गऱ्यो भने इनिसियल पी जेरोको भ्यालु 0 आयो। अब इनिसियली 2 2बाट सुरु गरेका थियौँ, अब हाम्रो पीको भ्यालु 0 आयो। अनि टोटल स्टेप कतिवटासम्म जान्छौँ त भन्दा हाम्रो यक्सको भ्यालुसम्म जाने हो, 6वटा भ्यालुसम्म जान्छौँ, 1देखि 6सम्मको भ्यालुसम्म हामी जान्छौँ। अब यहाँ हेरौँ, अब पीको भ्यालु 0 देख्ने बित्तिकै उसले के गर्छ त, यो पीको भ्यालु नेगेटिभ भयो। यदि पीको भ्यालु नेगेटिभ छ भने यक्स मात्रै बढाउने, यक्स मात्रै बढाउने, होइन 0 अथवा पोजिटिभ छ भने चाहिँ हामी के गर्छौँ, यक्स र वाइ दुइटै बढाउँछौँ, यक्स र वाइ दुइटै बढाउँछौँ, यक्स पनि बढाउँछौँ, वाइ पनि बढाउँछौँ। यति कुरा चाहिँ याद हुनु पर्यो। भनेपछि अब पीको भ्यालु 0 भनेको मतलब नर्थ इस्ट दुइटै भ्यालु बढाउँछौँ भनेपछि 2को भ्यालु 3 भयो, 2को भ्यालु 3 भयो, यो दुइटै भ्यालु बढ्यो। अब फेरि हामीले पीको भ्यालु निकाल्यौँ यसरी नै, हैन, 2 इन्टु डिवाई माइनस डिएक्स गरेर भ्यालु निकाल्यो भने -6 आयो। अब यो -6 आएको भ्यालु भनेको नेगेटिभ भ्यालु, नेगेटिभ भ्यालु आएपछि हामीले यक्सको मात्रै भ्यालु बढाउँछौँ, 3बाट 4 बढाउँछौँ, वाइ चाहिँ बढाउँदैनौँ, वाइ चाहिँ बढाउँदैनौँ। सिमिलरली 0 आयो, 0 आयो भने दुइटै भ्यालु बढाउँछौँ, 4बाट 5 भयो, 3बाट 4 भयो। अब फेरि -6 आयो, -6 आयो भने एउटा मात्रै बढाउँछौँ, हैन, यक्स मात्रै बढाउँछौँ भनेपछि यसरी चाहिँ भ्यालु गर्दै गएपछि हाम्रो सिक्स्थ इटरेसनमा के आयो त, 8 5 भन्ने भ्यालु आयो। भनेपछि these are our points, यस चाहिँ हाम्रो पोइन्ट। हामीले यसमा कुनै पनि चिजहरूलाई राउन्ड अप गर्नु परेन, हाम्रो 8 5 पोइन्ट आएपछि हाम्रो कुरो सिद्धियो। अब नेक्स्ट स्टेप भनेको के गर्छौँ त, अब यसलाई हामी प्लट गर्छौँ। प्लट गर्दाखेरि के गर्छौँ, अब हाम्रो लागि गिभन भ्यालु 2 2बाट सुरु गरेको 8 5सम्मको भ्यालु भयो भनेपछि पहिला यो सबै भ्यालुलाई प्लट गर्दै जान्छौँ। भनेपछि हाम्रो एउटा लाइन यसरी एउटा लाइन बन्यो, फेरि अर्को लाइन हाम्रो यसरी एउटा लाइन बन्यो, हैन, यसरी अर्को एउटा लाइन बन्यो, फेरि यहाँबाट अर्को लाइन बन्यो। भनेपछि यो हामीलाई पोइन्ट भनेको यो 2 2 पोइन्ट, यो पोइन्टदेखि हामीलाई यो पोइन्टसम्म जाँदा के चाहियो त, 6वटा हाम्रो इनिसियल पोइन्ट बाहेक अरू 6वटा पोइन्टहरू चाहियो। यसरी लाइनहरू क्रिएट गर्दै गयो। अब फास्ट हुन्छ, राउन्ड अप गर्नु पर्दैन, त्यही भएर ब्रेसनह्यामको चाहिँ हाम्रो लाइन अल्गोरिदम भयो। यो कुराहरू हेर्नु होला। सिमिलरली अर्को एउटा हुन्छ लाइन अल्गोरिदमको लागि डिडिए लाइन अल्गोरिदम हुन्छ, हैन, डिडिए लाइन अल्गोरिदम। यो डिडिए लाइन अल्गोरिदममा चाहिँ हामी के गर्छौँ त भन्दाखेरि यसमा फ्लोटिङ पोइन्टहरू युज गर्न पाइन्छ, फ्लोटिङ पोइन्ट युज गर्न पाइन्छ र लाइन ड्र गर्ने बेलामा चाहिँ त्यसलाई नियरेस्ट भ्यालुमा राउन्ड अप गर्छौँ, अघिको भन्दा चाहिँ फरक हुन्छ। त्यही भएर हामीले सबैभन्दा पहिलो कुरो फ्लोटिङ भ्यालु युज गर्न पाउँछौँ र नियरेस्ट भ्यालुमा लगेर हामीले त्यसलाई राउन्ड अप गर्छौँ। That is the next thing. अब यो चिजलाई ह्यान्डल गर्नको लागि सबैभन्दा पहिलो कुरो अघिको जस्तै गरेर डिएक्स र डिवाईको भ्यालु निकाल्छौँ, सब्सट्र्याक्सन गरेर डिएक्स निकाल्छौँ, डिवाई निकाल्छौँ। अनि त्यसपछि कतिले बढाउने हो त्यो इन्क्रिमेन्टको भ्यालु निकाल्छ, त्यसलाई हामी स्टेप भनेर भन्छौँ। इन्क्रिमेन्टको स्टेप भनेको म्याक्सिमम अफ डिएक्स र डिवाई। अब यो साइन चाहिँ मतलब हुँदैन, त्यही भएर मोडुलस भनेको, त्यही भएर यी दुईवटा मध्येबाट जुन चाहिँ म्याक्सिमम भ्यालु छ त्यो चाहिँ भ्यालुलाई त्यो भ्यालु अनुसारले हामीले बढाउँछौँ। अनि इन्क्रिमेन्ट गर्नलाई चाहिँ अब यक्सको इन्क्रिमेन्ट गर्नु छ भने डिएक्स बाई स्टेप गर्छौँ, वाइको इन्क्रिमेन्ट छ भने डिवाई बाई स्टेप गर्छौँ। यति गरेपछि यक्सको इन्क्रिमेन्टको भ्यालु पनि निस्किन्छ, वाइको इन्क्रिमेन्टको भ्यालु पनि निस्किन्छ। अनि हामीले प्लट गर्ने बेला मात्रै हामीले राउन्ड अप गर्छौँ, अरू बेला चाहिँ भ्यालु चाहिँ राउन्ड अप गर्दैनौँ।
प्लट गर्ने बेला मात्रै भ्यालुलाई राउन्ड अप गर्छौँ। जस्तै एउटा इक्जाम्पल हेरौँ। जस्तै हामीसित इक्जाम्पलमा के छ त भन्दाखेरि इनिसियली 11 5बाट सुरु गर्नुपर्ने छ, हाम्रो लाइन चाहिँ 5 13सम्म जानुपर्ने छ। भनेपछि सबैभन्दा कुरो 5 माइनस 11 गरेर डिएक्स निस्किन्छ, त्यो भनेको -6। अनि 13 माइनस 5 गऱ्यो भने डिवाई निस्किन्छ 8। भनेपछि अब स्टेप भनेको म्याक्सिमम अफ -6 र 8 हो, होइन? -6 मतलब हुँदैन, यो मोडुलस भनेपछि 6, 6 र 8को म्याक्सिमम भनेको 8 भयो। अब हाम्रो इन्क्रिमेन्ट के हुने भयो त? यक्स भनेको -6 बाई 8 भनेको -0.75ले बढ्नु पऱ्यो, वाइ भनेको चाहिँ 1ले बढ्नु पऱ्यो। अब हाम्रो इन्क्रिमेन्ट यसरी भयो। अब इनिसियली हाम्रो 11 5 हाम्रो इनिसियल भ्यालु हो, यसलाई हाम्रो कुनै पनि हामीले के अरे राउन्ड अप गर्नु परेन। अब आठवटा इटरेसनसम्म जानु पऱ्यो, किनभने म्याक्सिमम् स्टेप भनेको 8 छ, त्यसलाई आठवटा स्टेपसम्म हामी जानु पऱ्यो। अब यक्सको भ्यालु के गर्छौँ? 0.75ले घटाउँदै घटाउँदै जान्छौँ। भनेपछि 10बाट 0.75 घटायो भने यसरी, 11बाट 0.75 घटायो भने यति आउँछ, त्यहाँबाट घटायो भने यति आउँछ, यति घटाउँछ, प्रत्येकचोटि घटाउँदै घटाउँदै हामी जान्छौँ। 0.75ले आठचोटि घटाउँदै जान्छौँ। यक्सको वाइको भ्यालु पनि 1ले बढाउँदै जान्छौँ, होइन, प्लस 1ले बढाउँदै जान्छौँ। 5 6 7 हुँदा हुँदै कहाँसम्म पुग्यो? 13सम्म पुग्यो। यो हाम्रो पोइन्टहरू आयो, यो चाहिँ हाम्रो पोइन्ट आयो। अब हामीले प्लट गर्ने बेला चाहिँ जहिले नि हामीले के हेर्छौँ त, के अरे यो पोइन्टमा हामीले गर्दैनौँ, राउन्ड अप गर्छौँ। त्यही भएर 11को 11 नै छ। जस्तै 10.25 भयो भने हामी 10मा झार्छौँ, 10.5 भयो भने 11 बनाउँछौँ, 10.49सम्म भयो भने त्यसलाई 10मा झार्छौँ। जस्तै 9.5 भन्यो भने हामी 10मा अपग्रेड गर्छौँ। जस्तै 8.75 भनेको 9 भयो, सिमिलरली 7.25 भनेको 7 भयो। यसरी चाहिँ हामीले प्लटिङ गर्नको लागि भ्यालुहरू छुट्यायौँ। अब यति काम गरिसकेपछि अब हाम्रो नेक्स्ट स्टेप भनेको के हो त? यो जुन हामीले राउन्ड अप गरेको भ्यालुहरू छ, यो राउन्ड अप गरेको भ्यालुहरूलाई लिएर प्लट गर्ने हो, होइन? अब हामीसित यो भ्यालुहरू गिभन छ, यो भ्यालु छ भने जस्तै 11 5, यो हाम्रो 11 भयो, मानौँ यो 11 यहाँ छ। 11 5बाट हामीसित यहाँसम्म जाँदाखेरि यो हाम्रो लाइन भयो। 11 5बाट 13 5सम्म यो पोइन्ट भनेको कति हुने भयो त? 13, सरी, 5 13, 5 13सम्म जाने भयो, होइन? यसरी चाहिँ हामीले पोइन्टहरू, लाइनहरू ड्र गर्न सक्छौँ। त्यही भएर यसमा चाहिँ हाम्रो फ्लोटिङ भ्यालु पनि लिन्छ, तर के छ त, फ्लोटिङ भ्यालु लिने भएको कारणले गर्दा र प्रत्येकचोटि हामीले राउन्ड अप निकालिराख्नु पर्ने गर्दाखेरि अलिकति स्लोअर चाहिँ हुन्छ र हाम्रो के अरे राउन्ड अपको जुन एरर छ, त्यो एरर चाहिँ आउन सक्छ। जस्तै हाम्रो एक्ज्याक्ट पोइन्ट त हाम्रो के थियो त अहिलेको केसमा? जस्तै फर इक्जाम्पल एक्ज्याक्ट पोइन्ट त 7.25 र 10 थियो, तर हामीले प्लट गर्ने बेला कति प्लट गरेको छ त? 7 र 10 भनेर प्लट गरेका छौँ। त्यही भएर अलिकति राउन्ड अप एररहरू चाहिँ रहन्छ। ल, अर्को यो पनि एउटा इम्पोर्टेन्ट क्वेसन हो। हामीलाई के सोधिरहेको छ त भन्दा कोएन सुदरल्यान्डको लाइन क्लिपिङ अल्गोरिदम है। डिफ्रेन्ट टाइपको क्लिपिङ अल्गोरिदम हुन्छ। यसमा चाहिँ मैले लाइन क्लिपिङ र पोलिगन क्लिपिङको चाहिँ मैले क्वेसनहरू लिएर आएको छु। जस्तै कोएन सुदरल्यान्डको लाइन क्लिपिङ अल्गोरिदमले के भन्छ त भन्दाखेरि उसले जस्तै एउटा कुनै विन्डो छ, यो एउटा कुनै विन्डो गिभन छ, विन्डोभित्र एउटा कुनै मानौँ एउटा कुनै लाइन गयो भने यो लाइन चाहिँ यो भित्र पर्छ कि पर्दैन, कम्प्लिटली बाहिर पर्छ कि होइन, यो लाइन चाहिँ कम्प्लिटली बाहिर पर्छ कि अथवा कम्प्लिटली भित्र पर्छ कि अथवा के अरे हाम्रो आधी भित्र पर्छ कि भन्ने कुराहरू चेक गर्छ। यदि आधी मात्रै भित्र पर्छ भने त्यसलाई क्लिपिङ गर्नुपर्छ। अब यसलाई यो चिजको क्लिपिङ गर्दाखेरि के हुन्छ त? कुन पोइन्टबाट छिर्यो त? यो पोइन्टबाट छिरेको र यो पोइन्टसम्म निस्किएको भनेपछि हाम्रो आउटपुट हामीले निकाल्दा के गर्छौँ त? अरू लाइन अब हामीले गर्दैनौँ, कुन पोइन्टदेखि कुन पोइन्टसम्म छिरेको भनेर यो कुरा गर्छौँ। भनेपछि यो हामीले यो पोइन्टको कोअर्डिनेट्स निकाल्छौँ र यो पोइन्टको कोअर्डिनेट्स निकाल्छौँ। यसरी चाहिँ हामीले लाइन क्लिपिङ अल्गोरिदमको आधारमा काम गर्छौँ, होइन? अगाडि पछाडिको कुराहरू हामीले छोड्छौँ। अब यो चिज गर्नलाई हामीले के गर्छौँ त? डिफ्रेन्ट नौवटा रिजनहरू हुन्छन् हाम्रो। हामीसित भन्दाखेरि फोर नेबरहुड र एट नेबरहुड हुन्छ। फोर नेबरहुड भनेको हाम्रो चारवटा डिरेक्सनमा मात्रै चेक गर्ने, अरू कुरामा चेक नगर्ने, होइन? एट नेबरहुड भनेको चाहिँ चारवटा त छँदैछ, यता डायगनल साइड पनि हामीले चेक गर्ने। यसलाई चाहिँ हामीले एट नेबरहुड भनेर भन्छौँ। अहिलेको केसमा चाहिँ हाम्रो एट नेबरहुडको इन्फर्मेसनहरू छ। यसरी नौवटा रिजनहरू हामीले बनाएको छौँ। र यो जुन हामीले एउटा नोटेसन गर्छौँ, नोटेसन गर्नुको मतलब के हो त? पहिलो पार्ट भनेको टपको भ्यालु हो। यदि टपमा माथि छ भने हाम्रो 1 भनेर राख्छौँ, होइन भने 0 भन्छौँ। सेकेन्ड भनेको चाहिँ बटमको लागि हो, थर्ड भनेको राइटको लागि हो, फोर्थ भनेको लेफ्टको लागि हो। भनेपछि हामीले टप, बटम, राइट र लेफ्ट यसरी चाहिँ हामीले डिटरमाइन गर्छौँ। यसको आधारमा हामीले भ्यालुहरू निकाल्छौँ। अब जस्तै हामीलाई यहाँ पार्टिकुलर क्वेसनमा के चाहिँ गिभन छ त भन्दाखेरि हामीलाई एउटा विन्डोजको पाटो पनि गिभन छ, यो कोअर्डिनेटदेखि यो कोअर्डिनेटसम्म विन्डो यत्रो हुनुपर्छ पनि भनेको छ। लाइनको दुईवटा पोइन्ट पनि गिभन छ, आर र यस दुईवटा पोइन्ट पनि गिभन छ। अब योबाट हामीले चेक गर्नु पर्यो कि यो लाइन सेगमेन्ट त्यो विन्डोजभित्र हाम्रो भिजिबल पोजिसन कहाँदेखि कहाँसम्म भिजिबल हुन्छ भन्ने कुराहरू हामीले देखाउनु पर्यो। त्यसलाई हामी लाइन क्लिपिङ अल्गोरिदम भनेर भन्छौँ। अब यो चिज गर्नलाई जस्तै फर इक्जाम्पल हामीसित चाहिँ के हुन्छ त, यो पार्टिकुलर रिजनहरू चाहिँ हामीले छुट्यायौँ। अब यदि कुनै भ्यालु सबै कम्प्लिटली जेरो छ भनेको मतलब यो कम्प्लिटली जेरो यहाँभित्र छ भन्ने बुझियो लाइन, होइन? होइन, कुनै न कुनै चिज चाहिँ नन जेरो छ भनेको मतलब चाहिँ यो भित्र मात्रै छैन, कतिपय केसमा बाहिर पनि छ भन्ने कुराहरू बुझ्यो, होइन? अब हामीले एउटा कुनै लाइन एउटा ड्र गर्छौँ। लाइन ड्र गरेपछि त्यो लाइनको आधारमा कहाँदेखि कहाँसम्म छ भिजिबल रिजन भनेर हामीले छुट्याउँछौँ। जस्तै अहिलेको लागि हामीलाई क्लिपिङ रिजन दिएको छ, जस्तै मानौँ यो 3 3 पोइन्ट होला, यो हाम्रो 3 3 पोइन्टदेखि छ। 3 3 पोइन्टबाट सुरु गरेर हाम्रो यतापट्टि 7 6 पोइन्टसम्मको हाम्रो विन्डोज गिभन छ। भनेपछि यो हाम्रो विन्डोज गिभन छ। अनि हामीलाई एउटा लाइन पनि गिभन छ। जस्तै हामीलाई एउटा लाइन गिभन छ, यो पोइन्टदेखि यो पोइन्टसम्मको यो हाम्रो आर भ्यालु गिभन छ, यो यस भ्यालु गिभन छ, होइन? यसको कोअर्डिनेट भ्यालुहरू पनि गिभन छ। अब हामीले चेक गर्नु पर्यो, यो पोइन्टदेखि यो पोइन्टसम्मको भ्यालुलाई अब हामीले चेक गर्नु पर्यो, होइन? यतिदेखि यतिसम्म हो भनेर चाहिँ चेक गर्नु पर्यो। यो चिज गर्नलाई सबैभन्दा पहिलो कुरो हामीले के गर्यौँ त, फर्स्टमा अघिको जस्तै गरेर मैले एउटा विन्डो मेरो क्रिएट भयो, यो मेरो लाइन क्रिएट भयो, होइन? यो मेरो लाइन चाहिँ आर पोइन्ट भयो, यो मेरो यस पोइन्ट भयो। अब विन्डो गिभन छ। अब फर्स्ट लाइनमा हाम्रो आर पोइन्टलाई हेरेर, आर पोइन्ट भनेको 2 4 हो। 2 4 भन्ने पोइन्टलाई हेर्दाखेरि अब हाम्रो पोइन्ट भने त यो पोइन्ट भने त 3 3 हो, होइन? यो पोइन्ट भने त 3 3 हो। अब टूको भ्यालु थ्रीभन्दा कम छ भनेको मतलब लेफ्टमा चाहिँ भ्यालु कम छ, त्यही भएर हाम्रो लेफ्ट साइडमा चाहिँ हाम्रो भ्यालु 1 हुने भयो। यो भनेको मतलब यो लेफ्ट साइडमा भनेको मतलब के हो त, विन्डोभन्दा बाहिर छ भन्नु खोजेको, होइन? हाम्रो चाहिँ विन्डोभन्दा लेफ्टमा छ भ्यालु, यो भ्यालु, त्यही भएर चाहिँ हामीले के भन्यौँ, यो भ्यालु चाहिँ 1 हो, लेफ्टमा छ है भनेर डिटर्माइन गरेको। सिमिलरली अर्को यो राइट साइडको पोइन्ट पनि 8 7 छ। 8 7को पोइन्ट हेर्दाखेरि पनि हाम्रो यो पोइन्ट भनेको त 7 6 हो, 7 6 हो। अब 8 is greater than 7, यसको मतलब के हो त, हाम्रो यो 8 is greater than 7 भनेको मतलब हाम्रो चाहिँ के अरे राइट साइडमा पनि योभन्दा बढी छ, होइन? राइट साइडमा पनि हाम्रो के अरे 8 is greater than 7 छ, त्यो राइट साइडमा 1। अनि टपमा पनि हेऱ्यो भने 7 छ, यतापट्टि 6 छ, यो 6 छ भनेपछि टपमा पनि हाम्रो बढी छ, त्यही भएर टपको भ्यालु पनि हाम्रो 1 भयो। यसको मतलब चाहिँ हाम्रो के हो त, यो पोइन्ट 8 7 पनि हाम्रो बाहिर छ, होइन? केही न केही चिज बाहिर छ, यो 2 4 पनि बाहिर छ भन्ने कुराहरू बुझ्यौँ। अब भिजिबिलिटी साँच्चीकै बाहिर हो कि होइन, क्लिपिङ चाहिन्छ कि चाहिँदैन भन्नलाई चाहिँ हामीले यी दुईवटा पोइन्टहरू जुन आउटकम आएको छ, आउटकमलाई चाहिँ हामीले एन्ड गेट गर्छौँ। एन्ड गेटमा के हुन्छ, 1 1 आयो भने मात्रै 1 हुन्छ, होइन भने 0 हुन्छ। भनेपछि यो 1 र 0 0, होइन, 0 र 1 0, 0 0 0, 0 र 1 0 भनेपछि कम्प्लिटली यो पुरै जेरो छ। जेरोको मतलब भनेको मतलब के हो त, केही न केही चिजहरू चाहिँ भिजिबल छ, किनभने जेरो आउनु भनेको मतलब भित्र त छ, केही न केही चिज भित्र छ, होइन? तर हाम्रो चाहिँ केही न केही चिज भित्र छ। अब त्यो भित्र भएको चिज पुरै भित्र हो कि बाहिर हो भन्ने कुरा चाहिँ हामीले के गरेर थाहा हुन्छ, क्लिपिङ गरेपछि मात्रै थाहा हुन्छ। त्यही भएर यो चिज चाहिँ भिजिबल चाहिँ भित्र चाहिँ छ, भिजिबल चाहिँ छ, होइन? किनभने जेरो आएको भएर अब चाहिँ हामीलाई क्लिपिङ चाहिँ चाहिन्छ, एक्ज्याक्टली त्यति नै भ्यालु हो कि सबै भ्यालु भित्र हो कि बाहिर हो भन्ने कुरा चेक गर्नलाई। अब त्यो चिज गर्नलाई सबैभन्दा पहिलो कुरा हामीले के गर्छौँ त, इन्टरसेक्सन पोइन्ट निकाल्छौँ। इन्टरसेक्सन पोइन्ट भनेको यो 7 minus 4 divide by 8 minus 2, यति गरेपछि चाहिँ हाम्रो 0.5 चाहिँ हाम्रो स्लोप आयो, होइन? स्लोप आइसकेपछि अब लाइनको लागि हामीले ट्राई गर्छौँ। लाइनको फर्मुला भनेको के हो त, y equal to y1 plus m x minus x1 हो। अब यो वाइको फर्मुलामा लगेर राख्यो भने वाइको भ्यालु कति आउने भयो त, हाम्रो यक्सको भ्यालु 2 4 थियो। अब के गऱ्यौँ त, 2 4 हाम्रो भ्यालु थियो। अब हामीले यो त 2 त लेफ्टमा पऱ्यो, थाहा भइसक्यो। अब हामीले यहाँबाट टूबाट एक इन्क्रिमेन्ट गर्छौँ। अब हामीले भ्यालु थ्रीमा चेक गर्छौँ, थ्रीमा चेक गर्छौँ। थ्रीमा भ्यालु चेक गर्दाखेरि अब हाम्रो वाइको भ्यालु कति आयो त, 4.5 आयो। भनेपछि अब हाम्रो पोइन्ट कति भयो त, 3.45 आयो। अब 3.3 र 4.5 आएपछि थ्री भनेको एक्स एक्सिसमा हो, भनेपछि एक्स एक्सिसमा हाम्रो विन्डोको भ्यालु कति थियो त, 3 थियो। त्यही भएर यहाँभन्दा फर्दर हामीले जानु परेन। त्यही भएर किनभने विन्डो थ्रीमा थियो, हाम्रो भ्यालु पनि थ्रीमै चेक गऱ्यौँ। यसको मतलब चाहिँ 3 र 4.5, यो एउटा पोइन्ट चाहिँ हामीलाई थाहा भइसक्यो। 3 र 4.5 चाहिँ हाम्रो इन्ट्री पोइन्ट रहेछ भन्ने थाहा भयो। अब हामीलाई एक्जिट पोइन्ट लिनु पर्यो। एक्जिट पोइन्ट लिनलाई पनि के छ त, हाम्रो अब 8 7 छ, त्योभन्दा एक स्टेप तलकोमा लिनु पर्यो, किनभने भ्यालु भनेको त 7 र 6 छ, हाम्रो म्याक्सिमम भ्यालु भनेको 7 र 6 छ। त्यही भएर हामीले के गर्यौँ, 6मा लियौँ। वाइको भ्यालु यो 8 7 थियो, यसलाई चाहिँ हामीले 6मा लियौँ। 6मा भ्यालु लिँदाखेरि वाइको भ्यालु 6 हुँदा एक्सको भ्यालु कति हुन्छ भनेर निकाल्न खोजेको। त्यो निकाल्दा हामीले भ्यालु कसरी निकाल्छौँ त, x equal to x1 plus y minus y1 divide by m गरेर निकाल्छौँ। यति गर्दा एक्सको भ्यालु 6 हुँदो रहेछ। भनेपछि विन्डोजलाई क्लिपिङ गरेर जाँदाखेरि हाम्रो एउटा भ्यालु कति हुँदो रहेछ त, यो भ्यालु 3.3 र 4.5 हुँदो रहेछ। अर्को यतापट्टि क्लिपिङ गरेको भ्यालु भनेको कति हुँदो रहेछ, 6 6 हुँदो रहेछ। भनेपछि यी दुईवटा पोइन्टहरू चाहिँ हाम्रो कम्प्लिटली विन्डोभित्र रहँदो रहेछ भनेर आएको। भनेपछि यो जुन लाइन छ यहाँदेखि यहाँसम्म ड्र गरेको लाइन, यो लाइन चाहिँ हाम्रो विन्डोभित्र पर्दो रहेछ भनेर हामीले थाहा पायौँ। त्योभन्दा बाहिरको, त्योभन्दा बाँकी रहेका जति पनि इन्फर्मेसन छ त्यो चाहिँ हाम्रो विन्डोभन्दा बाहिर पर्दो रहेछ भनेर पत्ता लगायौँ। त्यो भएर यो चाहिँ हाम्रो के हो त, विन्डोज अथवा क्लिपिङ, लाइन क्लिपिङ अल्गोरिदम भनेर बुझ्छौँ। एकचोटि चेक गर्नु होला। जहिले पनि के गर्ने भने एक्स एक्सिसमा जति भ्यालु छ त्यही पोइन्टबाट सुरु गर्ने, वाइ एक्सिसमा जति भ्यालु छ त्यही भ्यालुबाट सुरु गर्ने। त्यति गरेपछि एउटै इटरेसनमा आउँछ, कुरो सकिन्छ। यसरी चाहिँ हामीले बनाउन सक्छौँ। अब अर्को टाइपको छ एरिया फिलिङ अल्गोरिदम अथवा रिजन फिलिङ भनेको के हो भनेर सोध्छ हैन। एरिया फिलिङ भनेको नर्मल्ली हामीले के गर्छ, कुनै पनि चिजहरू, कुनै पनि सेपहरू बनायो, जस्तै मैले एउटा ट्रायङ्गल जस्तो सेप बनाएँ भने यो मैले एउटा बाउन्ड्री लाइन क्रिएट गरेँ। बाउन्ड्री लाइन क्रिएट गरेपछि मलाई थाहा भयो, किन अरू सबै व्हाइट ब्याकग्राउन्ड थियो, व्हाइट ब्याकग्राउन्डमा मैले रेडवाला बाउन्ड्री सेट गरेपछि मेरो के भयो त, यो मेरो बाउन्ड्री सेट भयो भन्ने थाहा भयो। तर बाउन्ड्री फिल भनेको मतलब के त, बाउन्ड्री एउटा कलरको हुन्छ, त्यो बाहेक भित्र अर्कै कलरले फिल गरिदिने। अर्कै कलरले फिल गरिदिएपछि जस्तै बाउन्ड्री चाहिँ मानौँ हाम्रो रेडमा थियो हैन, मैले चाहिँ त्यसलाई के गरिदिएँ त, अर्को एउटा यो हरियो कलरले फिल गरिदिएँ भनेपछि रेडमा हरियो कलरले मेरो फिल भएपछि यो मेरो के भयो त, यो चाहिँ हाम्रो बाउन्ड्री फिल अल्गोरिदम भनेर बुझियो। अब यो बाउन्ड्री फिल अल्गोरिदम गर्नलाई सबैभन्दा पहिलो कुरो हामीले के गर्छौँ त, एउटा पोइन्टबाट सुरु गर्छौँ, त्यसलाई हामीले सिड पोइन्ट भन्छौँ। जस्तै मलाई एक्जाम्पल, मलाई यो इन्फर्मेसन चाहिँ मलाई फिलअप गर्नु छ भने यो त हाम्रो पिक्जल पिक्जल फर्ममा हुन्छ हैन, पिक्जल पिक्जल फर्ममा हुन्छ, यसरी पिक्जल फर्ममा। अब जस्तै मैले एउटा पोइन्टबाट सुरु गरेँ, मैले रेड पोइन्ट, मैले रेडले सुरु गर्न खोजेँ भने मैले यसमा फर्स्टमा के गर्छु, एक्जाम्पल जस्तै मैले यो रेड पोइन्ट, मेरो सिड पोइन्ट भनेको स्टार्टिङ पोइन्ट, स्टार्टिङ पोइन्टबाट सुरु गर्छु। अहिले मैले भने जस्तो के हुन्छ त, 4 नेबरहुड भन्यो भने चारवटा डिरेक्सनमा मात्रै चेन्ज गर्ने हैन, होइन 8 नेबरहुड भन्यो भने 8वटा रिजनमा चेक गर्ने डायगोनल सहित। जस्तै मैले 4 नेबरहुड गरेँ भने यहाँबाट यतापट्टि चाहिँ मैले चेक गर्छु, यसलाई फिल गर्छु। जब बाउन्ड्री हो कि होइन चेक गर्छु, बाउन्ड्री होइन भने फिल गर्छु, यसलाई पनि बाउन्ड्री होइन भने फिल गर्छु। अब यहाँ माथितिर बाउन्ड्री हो, त्यही भएर फिल गरिँदैन, यो पनि बाउन्ड्री होइन, त्यही भएर यो पनि हाम्रो फिल भयो। अब यो लाइनबाट फेरि के गर्छौँ, यतातिर फिल भएन, बाउन्ड्री हो, यता नि फिल भएन, बाउन्ड्री भयो, यता चाहिँ फिल गर्छौँ, यो बाउन्ड्री होइन। सिमिलरली यसरी सबै पोइन्टहरू चेक गर्दै गर्दै जान्छ। बाउन्ड्री हो भने फिल नगर्ने, बाउन्ड्री होइन भने फिल गर्ने। त्यसरी चाहिँ हामीले एक एक स्टेप गर्दै जान्छौँ बाउन्ड्री फिल अल्गोरिदम। त्यही भएर जस्तै फर इक्जाम्पल अहिलेको केसमा पनि हामीलाई के छ त, दुईवटा भ्यालुहरू चाहिँ हाम्रो गिभन छ। अहिलेको केसमा चाहिँ हामीलाई दुईवटा भ्यालुहरू गिभन छ। जस्तै मैले सिड पोइन्ट यो भनेर मैले चुज गरेँ भने यो मेरो सिड पोइन्टमा मैले यदि मानौ फोर वे कनेक्टिभिटी मैले युज गरेँ भने उसले चारवटा डिरेक्सन मात्रै जान्छ। उसले यता चेक गर्छ, बाउन्ड्री देख्छ, फिल गर्दैन। उसले यता त 8 वे कनेक्टिभिटीमा यता त जाँदै जाँदैन हैन, यो माथि त ऊ जाँदै जाँदैन, 8 वे कनेक्टिभिटी यता गर्न पाउँदैन। 4 वे कनेक्टिभिटीमा, 4 वे कनेक्टिभिटी माथि जान्छ, माथि पनि बाउन्ड्री भेट्छ, उसले गर्दैन। यतापट्टि चाहिँ जान्छ, बाउन्ड्री होइन, यसलाई फिलअप गर्छ। तल जान्छ, यो नि बाउन्ड्री होइन, फिलअप गर्छ। यो स्टेप सिद्धियो। अब यो अर्को पिक्जलमा सुरु गर्छ। उसले पनि के गर्छ, यतातिर चाहिँ फिलअप गर्ने भयो, बाउन्ड्री भेटेन, यता बाउन्ड्री भेट्यो, फिलअप गरेन, तल पनि बाउन्ड्री होइन, यसले पनि फिलअप गर्यो। यसरी गर्दै जान्छ। अब जस्तै अब यो रिजनमा गयो भने यसले के गर्छ, यता बाउन्ड्री भेट्यो, गरेन, यता बाउन्ड्री भेट्यो, गरेन। सिमिलरली यो पिक्जलले नि के गर्छ, माथिपट्टि बाउन्ड्री भेट्यो, गरेन। यसरी चाहिँ उसले के गर्छ, एउटा सिड पोइन्ट लिन्छ, त्यो सिड पोइन्टबाट थप्दै थप्दै जान्छ। जब बाउन्ड्री भेट्यो भने फिल गर्दैन, बाउन्ड्री भेटेन भने उसले फिलअप गर्छ। त्यही कुरालाई हामीले यसमा लेख्न सक्छौँ। जस्तै हामीले अल्गोरिदम वाइज हेऱ्यो भने पनि के हुन्छ, बाउन्ड्री फिल गर्नको लागि करेन्ट पोजिसन चेक गर्छौँ, करेन्ट पोजिसनबाट बाउन्ड्री हो कि होइन चेक गर्छौँ। यदि बाउन्ड्री होइन भने चाहिँ हामीले फिल गर्छौँ, होइन भने फिल गर्दैनौँ। अब एकचोटि फिल गरिसकेपछि अब एक्स प्लस वान, एक्स र वाइ रिजनमा आयौँ, फिल गरेपछि अब कहाँ जान्छ? अब एक्स एक्सिसको भ्यालु बढेर जान्छ, होइन? अर्को अर्को भ्यालुमा ट्राई गर्छ, एक्स एक्सिस बढ्छ, फेरि अर्को भ्यालु गर्छ, होइन? फेरि अर्को भ्यालु, अर्को एक्स एक्सिस घट्यो। यो जस्तै यो पोइन्ट छ भने यो पोइन्टको यो भनेको एक्स एक्सिस बढेको पोइन्ट भयो, यो एक्स एक्सिस घटेको। यो आफ्नो पोजिसनबाट राइट साइडमा चेक गर्छ, यो लेफ्ट साइडमा चेक गर्छ, यसले माथि चेक गर्छ, यसले तल चेक गर्छ, टप चेक गर्छ, डाउन चेक गर्छ। यसले फोर वे कनेक्टिभिटीमा यसरी चाहिँ उसले चारवटा चेक गर्छ। यदि छ भने बाउन्ड्री, होइन भने फिल गर्छ, होइन भने फिलअप गर्दैन। भनेपछि this kind of algorithm is called the boundary fill algorithm। अर्को छ, सर्कलको सिमेट्रिक प्रपर्टिज भनेको के हो भनेर सोध्छ, होइन? सर्कलको सिमेट्रिक प्रपर्टिज भनेको मतलब के हो त? एउटा रिजन, जस्तै हाम्रो सर्कल यो पुरै भयो, होइन? अब यो सबै सर्कलको सबै पोइन्टहरू हामीले निकाल्दैनौँ। हामीले पहिला के गर्छौँ त? यो पार्टिकुलर सर्कललाई आठवटा भागमा डिभाइड गर्छौँ। यसरी आठवटा भागमा डिभाइड गर्छौँ, होइन? आठवटा भागमा डिभाइड गरेपछि यो जुन एउटा अक्टेट छ नि, यो अक्टेट भनेको यो octet 1/8 of the circle, यति यति भ्यालुको चाहिँ हामीले भ्यालु निकाल्छौँ। यो यहाँदेखि यहाँसम्मको हामीले कोअर्डिनेट भ्यालु निकाल्छौँ। त्यो भनेको हाम्रो सातवटा कोअर्डिनेट भ्यालु हुन्छ। एउटा भ्यालुमा अरू सातवटा थपेर आठवटा भ्यालु हामी निकाल्छौँ। यति निकालेपछि यही सिमेट्रीको आधारमा हाम्रो पुरै एउटा कम्प्लिटली सर्कल बन्छ भन्न खोजेको। पुरै सर्कल बनाउनु परेन, एउटा 1/8 of the circle निकाल्यो भने बाँकी सर्कल निस्किन्छ भनेर भन्छौँ। त्यसलाई हामी सिमेट्रिक भनेर भन्छौँ। अब सिमेट्रिक भ्यालु निकाल्न जस्तै हामीलाई एक्स why point given छ भने अब जस्ट अपोजिट, एक्स why छ भने why x बनाउने, होइन? सिमिलरली जस्तै माइनस एक्स why छ भने अब why minus x गर्ने, यो एक्सको वाइमा लैजाने, वाइको एक्समा लैजाने। जस्तै माइनस why x छ भने अब के गर्ने? एक्स माइनस why गर्ने, होइन? अनि माइनस एक्स माइनस why छ भने माइनस why minus x गर्ने। एक्सलाई वाइमा लैजाने, वाइलाई एक्समा लैदियो भने हाम्रो आठवटा सिमेट्रिक पोइन्टहरू निस्किन्छ। अब यो आठवटा सिमेट्रिक पोइन्ट युज गरेर हामीले के गर्छौँ त? एट वे कनेक्टिभिटी, हामीले चाहिँ आठवटा पोइन्ट निकाल्छौँ। आठवटा पोइन्ट निकालेर 1/8 of the circle चाहिँ हामीले निकाल्छौँ। जस्तै अब हाम्रो क्वेसनमा के गिभन छ त भन्दा सेन्टर 0 दिएको छ र रेडियस 9 दिएको छ भनेपछि सेन्टर 0 भयो, रेडियस हाम्रो 9 भयो। अब पहिलो हाम्रो भ्यालु निकाल्छ। यसलाई हामीले सेन्टर पोइन्ट भ्यालु भनेर पनि भन्छौँ, होइन? यसलाई चाहिँ हामीलाई के अरे कतिपय उसमा चाहिँ सेन्टर पोइन्ट भ्यालु भनेर सोधिरहेको हुन्छ क्वेसनमा। यो कुराहरू पनि याद गर्नु होला। सेन्टर पोइन्ट भ्यालु भनेको हामीले पहिला यो भ्यालुबाट निकाल्छौँ। अब इनिसियल भ्यालु हामीले कसरी निकाल्छौँ त? इनिसियल भ्यालु भनेको वान माइनस are गरेर निकाल्छौँ। वान माइनस are भनेको -8 भयो, होइन? -8 भयो। यो हाम्रो पहिलो केस। अनि अब हामीले डिसिजन म्यापिङ गर्नको लागि के गर्छौँ त? अब हामीले त्यो डिसिजन फ्याक्टर पी नेगेटिभ छ कि छैन चेक गर्छौँ। नेगेटिभ छ भने हामीले नेक्स्ट स्टेपमा कहाँ जान्छौँ त? हामीले नेक्स्ट स्टेपमा यक्सको भ्यालु बढाउँछौँ र पीको भ्यालु भनेको p plus 2x plus 1 हुन्छ। यक्सको भ्यालु बढाएर चेक गर्छौँ, वाइकोमा हामी फोकस गर्दैनौँ। यदि होइन, पीको भ्यालु पोजिटिभ छ अथवा जेरो छ भने चाहिँ यक्स पनि बढाउँछौँ, वाइ पनि बढाउँछौँ। त्यही भएर हाम्रो भ्यालु कति हुन्छ? P equal to p plus 2x plus 1, यहाँसम्म अहिलेको भ्यालु थियो, माइनस टु वाइ पनि हुन्छ। माइनस टु वाइ पनि गरेर वाइको भ्यालुलाई पनि लिन्छौँ। यसरी चाहिँ हामीले भ्यालुहरू थप्दै थप्दै जान्छौँ। यसलाई हामीले सेन्टर पोइन्ट अथवा मिड पोइन्ट सर्कल अल्गोरिदम भनेर पनि भन्छौँ। एक्जाममा एकचोटि याद गर्नु होला, यसको ठाउँमा मिड पोइन्ट सर्कल अल्गोरिदम भनेर पनि सोध्छ कहिलेकाहीँ। ल, अब यसलाई हामी अब सुरु गरौँ। जस्तै हामीलाई इनिसियल्ली हामीलाई दिएको थियो, जेरो पोजिसनबाट दिएको थियो, होइन? के अरे रेडियस 9सम्म छ हामीलाई गिभन। टोटल पोइन्ट हाम्रो पहिलो पोइन्ट बाहेक अरू सबै पोइन्ट भनेको सातवटा हुन्छ सिमेट्रिक पोइन्टहरू। इनिसियली पीको भ्यालु -8 भयो, किनभने वान माइनस are गरेर पीको भ्यालु 8 भयो। अब यो नेगेटिभ भ्यालु आएपछि हामीले के गर्छौँ त? नेगेटिभ भ्यालु आएपछि अब हामीले यक्सको भ्यालुलाई बढाउँछौँ, होइन? यक्सको भ्यालुलाई बढाउँछौँ। अब यक्सको भ्यालुलाई बढाउँछौँ, अनि त्यसपछि चाहिँ के अरे नेक्स्टमा हाम्रो वाइको भ्यालु चाहिँ जे छ एज it is त्यही नै रहन्छ। अब पीको भ्यालु चाहिँ नेगेटिभ भएपछि के हुन्छ? P plus 2x plus 1 गर्छौँ। P plus 2x one plus 1 गरेको मतलब कति हो त? पहिला पीको भ्यालु -8 प्लस अनि टु एक्स भनेको टु इन्टु वान टू, अनि प्लस वान गरेपछि -5 आयो। यसरी -5 आयो। अब यो -5 आयो। -5 पनि के हो त? नेगेटिभ भ्यालु हो। नेगेटिभ भ्यालु भएपछि फेरि हामीले के गर्छौँ? पीको भ्यालु त हाम्रो एक्सको भ्यालु त बढ्दै जान्छ सातवटासम्म, हामीलाई प्रब्लम भएन। वाइको भ्यालु एज it is रहन्छ, होइन? वाइको भ्यालु एज it is रहन्छ। अब हाम्रो पीको भ्यालु जेरो आयो। पीको भ्यालु जेरो अथवा पोजिटिभ आयो भने चाहिँ अब हामीले नेक्स्ट पीको भ्यालु चाहिँ हामीले कसरी निकाल्छौँ त भन्दाखेरि यो p plus 2x plus 1 minus 2y formula use गर्छौँ। यो युज गऱ्यो भने -9 आउँछ। अनि यदि भ्यालु पोजिटिभ आयो भने वाइको भ्यालु हामी घटाउँछौँ हैन, वाइको भ्यालु चाहिँ एकले घटाउँछौँ। त्यही भएर हाम्रो वाइको भ्यालु 8 भयो। फेरि सिमिलरली हाम्रो 0 भ्यालु आयो भने पनि फेरि वाइको भ्यालु घटाउँछौँ, होइन नेगेटिभ भ्यालु आयो भने चाहिँ वाइको भ्यालु एज it is राख्छौँ, फर्मुला यो माथिको युज गर्छौँ। यति गरेपछि हाम्रो 0 हाम्रो भ्यालु सातवटा इटरेसनमा भ्यालु कति आयो त 7 6 सम्म हाम्रो भ्यालु आयो। अब हाम्रो यति भ्यालु भएपछि हामी छोड्छौँ, किनभने वाइको भ्यालु जब यक्सको भ्यालु चाहिँ यक्सको भ्यालु वाइको भ्यालुभन्दा बढी आउँछ तब हामीले छोडिदिन्छौँ, किनभने अथवा बढी अथवा इक्वल आयो भने अब हामीले छोडिदिन्छौँ, किनभने हामीले एउटा अक्टेट चाहिएको हो। अक्टेटको भ्यालु निकाल्न त हामीलाई यति मात्रै भ्यालु भए पुग्छ, त्यहाँभन्दा बढी अरू भ्यालु चाहिँदैन। यसरी चाहिँ हामीले भ्यालुहरू निकाल्यौँ। अब हाम्रो लागि पोइन्टहरू आयो, कुन कुन पोइन्टहरू आयो त भन्दा हामीलाई यतिवटा पोइन्टहरू, यतिवटा आठवटा भ्यालुहरू पोइन्टहरू आयो। यो चाहिँ हामीलाई के भयो त आठवटा पोइन्टको भ्यालुहरू आयो। अब यो आठवटा पोइन्टको भ्यालु आएपछि हामीले के गर्छौँ त आठवटा पोइन्टको भ्यालुलाई हामीले यसरी अक्टेटमा लगेर हामीले जोड्छौँ। अब यो आठवटा पोइन्टलाई प्लट गऱ्यो भने यहाँदेखि यहाँसम्म आउँछ, यतिको भ्यालु आउँछ। यो पोइन्ट भनेको 0 9देखि लिएर 76 सम्मको भ्यालु हो। यो हाम्रो आठवटा भ्यालुहरू आउँछ। अब यो आठवटा भ्यालुहरू हामीले प्लट गरिसकेपछि अब यसको आधारमा सिमेट्रिकको आधारमा यसले के गर्छ त बाँकी पोइन्ट पनि यस्तो खाले हो भनेर उसले निकालिदिन्छ। भनेपछि यसलाई चाहिँ हामीले भन्छौँ त्यो मिड पोइन्ट फर्मुला युज गरेर, मिड पोइन्ट फर्मुला युज गरेर सिमेट्रिक भ्यालुहरू निकालेको। त्यहाँ हामीले खालि 1/8 अफ the value मात्रै निकाल्छ, बाँकी जति पनि पोइन्ट छ त्यसलाई सिमेट्रिक युज गरेर निकाल्छौँ। तर यो हामीलाई कुनै पनि चिजहरू ड्रहरू सर्कलहरू यस्तो खाले ड्र गर्नलाई चाहिँ इम्पोर्टेन्ट हुन्छ। र यसलाई अर्को क्वेसन सोध्ने भनेको मिड पोइन्ट सर्कल अल्गोरिदम भनेर सोध्छ। एक्जाम पोइन्ट अफ भ्यूले इम्पोर्टेन्ट क्वेसन हो यो कुराहरू चेक गर्नलाई। कहिले सिमेट्रिक भनेर सोध्छ, कहिले मिड पोइन्ट भनेर सोध्छ। ल अर्को क्वेसनमा जाउँ। हामीलाई यो क्वेसनमा के छ त चारवटा भ्यालुहरू गिभन छ, चारवटा गिभन भ्यालु छ, प्रिजम गिभन छ। प्रिजमबाट अब हामीलाई यो प्रिजमलाई रिफ्लेक्ट गर्दाखेरि रिफ्लेक्सनको भ्यालु निकाल्नु पर्नेछ। हामीसित तिनवटा रिजन हुन्छ हैन, यक्स रिजन हुन्छ, why region हुन्छ हैन, अर्को एउटा जेड रिजन भन्ने हुन्छ, जेड रिजन भन्ने हुन्छ, तिनवटा रिजनहरू हुन्छ। त्यो मध्येबाट हामीलाई के भनेको छ त भन्दा त्यसको रिफ्लेक्सन चाहिँ वाइजेड प्लेनमा निकाल्नु पर्यो र एकचोटि त्यो प्रिजम चाहिँ के छ त 90 डिग्रीले हाम्रो रोटेट भएको छ भनेर हामीलाई गिभन छ। त्यही भएर रोटेसन एकचोटि रोटेसन एकचोटि रोटेसन गर्दाखेरि भ्यालु के बन्छ त नयाँ रोटेट गरेको भ्यालु यक्स, नयाँ यक्सको भ्यालु भनेको जेड बन्छ, याद गरौँ। नयाँ वाइको भ्यालु भनेको पुरानो वाइको भ्यालु नै हुन्छ, वाइको भ्यालु चेन्ज हुँदैन। नयाँ जेडको भ्यालु माइनस यक्स हुन्छ, साइन चेन्ज हुन्छ। त्यही भएर इनिसियली हामीलाई यो चारवटा पोइन्टहरू गिभन छ, चारवटा पोइन्टहरू एबिसिडी गिभन छ भने एकचोटि रोटेट गरेपछि के हुने भयो त पहिला इनिसियल भ्यालु त हाम्रो चेन्ज हुँदैन, इनिसियल भ्यालु ए को जे छ त्यही नै रहन्छ। अब बीको भ्यालुमा हेऱ्यौँ भने यो 1 यहाँ हेर्नुहोस् है, यो यक्सको हाम्रो नयाँ यक्स भने कति हुन्छ जेड हुन्छ, भनेपछि यो जेडको भ्यालु गएर यहाँ गएर बस्छ, जेडको भ्यालु गएर यहाँ गएर बस्छ हैन, सरी यो चाहिँ जेडको भ्यालु गएर यहाँ गएर बस्छ। अनि त्यसपछि why as it is नै हुन्छ, वाइको भ्यालु चेन्ज हुँदैन, वाइ वानको 1 नै हुन्छ। अनि त्यसपछि जेड भने कति हुन्छ माइनस यक्स, यहाँ 1 छ भने यतापट्टि -1 गरेर बस्छ। सिमिलरली जस्तै इक्जाम्पल यसको लागि हेरौँ, यो सेकेन्डको लागि हेरौँ, हाम्रो यक्स भनेको चाहिँ यो जेडको भ्यालु गएर यक्समा गएर बस्छ यो हैन, त्यसपछि वाइ टूको 2 नै हुन्छ, अनि जेड भनेको चाहिँ यो 1 यहाँ छ भने -1 गरेर बस्छ। यसरी चाहिँ हाम्रो भ्यालुहरू चेन्ज हुन्छ। यो हाम्रो पहिलोचोटि एकचोटि रोटेट गर्दा 90 डिग्रीले रोटेसन गर्दा यो भ्यालु आउँछ। अब हामीलाई वाइजेड प्लेनमा रिफ्लेक्सन चाहिएको छ वा हामीलाई क्वेसनले सोधे अनुसार, त्यहाँ वाइजेड प्लेनको रिफ्लेक्सन गर्दाखेरि के हुन्छ त फेरि हामीले त्यो रिफ्लेक्सन यो हाम्रो यक्सको हामीले डबल साइन राखेको भनेको मतलब यो भनेको रिफ्लेक्सन, यक्सको रिफ्लेक्सन भनेको के हुन्छ त पुरानो जति हामीले यक्स रोटेट गरेका थियौँ त्यसको भ्यालुमा माइनस गऱ्यो भने त्यसको रिफ्लेक्सन आउँछ। वाइको भ्यालु चेन्जै हुँदैन, जेडको भ्यालु पनि पुरानो जे छ त्यही नै आउँछ, अरू चेन्ज हुँदैन, खालि यक्सको भ्यालु मात्रै चेन्ज हुन्छ। ल हेर्नुहोस्, अब हामीले रिफ्लेक्सन गरेर भ्यालु कति कति आएको थियो त हाम्रो रिफ्लेक्सन गरेर आएको भ्यालु यो थियो 0 1 -1, यो फर्स्टको भ्यालु बाहेक है यो थियो। यसको रिफ्लेक्सन गरेर आएको भ्यालु 2 2 -1 थियो, अनि त्यसपछि यसको भ्यालु 0 2 0 थियो, माथिको त 0 0 भइहाल्यो। अब यसले के भन्छ त वाइको भ्यालु, यो वाइ र जेडको भ्यालु एज it is नै हुन्छ, केही चेन्ज हुँदैन, किनभने जेडको प्लेनको भ्यालु त्यही हुन्छ, यसको भ्यालु पनि त्यही हुन्छ, खालि यक्सको भ्यालु मात्रै चेन्ज हुन्छ, यक्सको पनि साइन मात्रै चेन्ज हुन्छ। भनेपछि यो हाम्रो माइनस माइनस जेरो भनेको जेरै भइहाल्यो, यो -2 हुन्छ, यो जेरो भनेको जेरो, भनेपछि यो भ्यालु हाम्रो यसरी आएको हो। यसरी चाहिँ हाम्रो भ्यालुहरू आउँछ। त्यही भएर यी दुईवटा कुरा चाहिँ याद गर्नु पर्यो हैन। खालि वाइ र जेडलाई मात्रै हाम्रो पहिलोचोटि 90 डिग्री गर्दा यक्स र जेड चेन्ज हुन्छ, सेकेन्डचोटि हाम्रो रिफ्लेक्सन लिँदाखेरि खालि यक्सको साइन मात्रै चेन्ज हुन्छ। यति गरेपछि हाम्रो नयाँ भ्यालु आयो। अब त्यो नयाँ भ्यालुलाई अब हामीले प्लट गर्छौँ, फिगर बनाउँछौँ हैन। यो हाम्रो फाइनल पोजिसनको भ्यालु आयो, यो हाम्रो फाइनल पोजिसनको, यो फाइनल पोजिसनको भ्यालुलाई चाहिँ अब हामीले यहाँ प्लट गर्छौँ। रिफ्लेक्सन गरेपछि जुन जुन भ्यालुहरू आयो त्यही त्यही भ्यालुहरूलाई हामीले प्लट गर्छौँ, त्यसको आधारमा एउटा फिगर जस्तो निस्किन्छ। That is the answer. त्यही भएर यी के अरे यस्तो खाले रोटेसन आयो भने पनि याद चाहिँ गर्नु होला है यसमा। ल, अब यो भयो मेरो अर्को एउटा question that includes for the prism. अब अर्को छ Sutherland Hodgman polygon clipping, long question हो यो हैन, लङ क्वेसन। अब अहिलेको केसमा त हामीले लाइनलाई मात्रै हामीले गरेका थियौँ, जस्तै यो थियो एउटा विन्डो गिभन थियो, विन्डोमा हामीले लाइन मात्रै क्लिपिङ गरेका थियौँ। अब त के भने एउटा सेप नै छ, पोलिगन सेप नै छ, त्यो सेपलाई नै हामीले लिनु पर्यो। भनेपछि जस्तै यो मेरो एउटा विन्डो भयो, मसित एउटा सेप छ, मानौँ एउटा पोलिगनको एउटा सेप छ, यस्तो खाले सेप छ भने यो सेपको त हामीलाई दुईवटा पोइन्टहरू अथवा सर्टेन पोइन्टहरू चाहिँ हामीलाई यहाँभित्र क्लिपिङ गरेको छ। भनेपछि मेरो क्लिपिङ गरेपछि मेरो एन्सर चाहिँ कस्तो आउनु पर्यो, यस्तो खाले मेरो विन्डो थियो भने यो भित्रको पाटो मात्रै चाहिँ मेरो यति मात्रै आउनु पर्यो। यस्तो खाले पोइन्टहरू हामीले देखाउनु पर्यो। यो पोइन्टहरू देखाउनलाई के गर्ने भनेर हामीलाई सोधिरहेको छ। हामीलाई सबै भ्यालुहरू गिभन छ, हामीलाई पोइन्टको भ्यालुहरू गिभन छ, हामीलाई एउटा विन्डोजको भ्यालुहरू गिभन छ है। त्यही भएर यो र अनि एक्जाममा कहिलेकाहीँ के पनि सोधिरहेको हुन्छ भने यो सुदरल्यान्ड हजम्यान पोलिगनको क्लिपिङ अल्गोरिदमको डिसएडभान्टेज के हो भनेर पनि सोधिरहेको हुन्छ, जुन अहिले पछि हामी डिस्कस गर्छौँ। त्यही भएर यो अल्गोरिदमले के गर्छ त, हामीलाई एउटा विन्डो गिभन हुन्छ, त्यो विन्डोमा हामीलाई पोइन्ट पनि गिभन हुन्छ, पोलिगनको डिफ्रेन्ट पोइन्टहरू गिभन हुन्छ। अब पोइन्टहरू दुईवटा पोइन्टहरू हामीले लिन्छौँ हैन। अब यदि दुईवटा पोइन्ट पी र क्यू भनेर लियौँ, यदि पी चाहिँ हाम्रो बाहिर छ, क्यू चाहिँ भित्र छ भने हामीले जस एउटा भित्र एउटा बाहिर छ भने इन्टरसेक्सनको फर्मुला युज गर्छौँ। जस्तै एउटा भित्र अर्को बाहिर छ भने इन्टरसेक्सनको फर्मुला युज गर्छौँ। होइन दुइटै भित्र छ अथवा दुइटै बाहिर छ भने हामीले के गर्छौँ, इन्टरसेक्सनको फर्मुला युज गर्दैनौँ। दुइटै भित्र छ भने क्यूको भ्यालु नै नयाँ भ्यालु हुन्छ, होइन दुइटै बाहिर छ भने चाहिँ हामीले केही पनि गर्दैनौँ, किनभने बाहिर भएको चिजलाई हामीले केही पनि गरेर राख्नु परेन। तर यति कुराहरू चाहिँ याद गर्नु पर्यो। यदि इन्टरसेक्सन छ भने मात्रै हामीले के गर्छौँ, क्लिपिङ गर्छौँ हैन। त्यो इन्टरसेक्सनको लागि हामीले फर्मुला पनि एप्लाई गर्छौँ, त्यही अनुसारको हामीले फर्मुला एप्लाई गर्छौँ। जस्तै हामीलाई एउटा विन्डो गिभन छ, यो चाहिँ अलिकति राम्रोसित हेर्नु होला। जस्तै हामीलाई विन्डो गिभन छ, विन्डोमा हामीलाई यक्सको भ्यालु 15 छ, यक्स मिनिमम म्याक्सिमम 50 छ, why minimum 25 छ, why maximum 40 छ। हामीलाई पोलिगनको भ्यालुहरू यो यो छ, यो हाम्रो सेपहरू गिभन छ। भनेपछि यो जति पनि भ्यालुहरू छ, यी जति पनि भ्यालुहरूको लागि अब हामीले के गर्छौँ त, पहिला स्टार्टिङ गर्छौँ। जस्तै यक्सको भ्यालु 15बाट सुरु गर्छौँ, हामीले पहिला यसलाई सुरु गर्छौँ, एउटा क्लिप 1, अर्को यसलाई क्लिप 2, क्लिप 3, क्लिप 4 गरेर यसरी सुरु गर्छौँ। अब यक्सको भ्यालु 15 भएपछि अब हामीले के गर्छौँ त, यो एउटा पोलिगन हो, पोलिगन पीदेखि क्यू हेर्छौँ, क्यूदेखि आर हेर्छौँ, आरदेखि यस, यसदेखि टी, टीदेखि यू, अनि फेरि युदेखि पीसम्म पनि हेर्छौँ। जस्तै हामीले पहिला युदेखि पीसम्म हेऱ्यौँ, युदेखि पी हेर्दाखेरि युको भ्यालु 40 छ, यक्सको मात्रै हेर्नुहोस् है, यक्सको भ्यालु 40 छ, वाइको भ्यालु के अरे यतापट्टि यक्सको भ्यालु 10 छ। भनेपछि यो कहाँदेखि कहाँसम्म गइरहेछ त, 40देखि 10सम्म गइरहेछ। अब हामीलाई त के चाहिएको, 15 भन्दा माथि भएको मात्रै चाहिएको हो हैन। 15 भन्दा माथि भयो भने मात्रै हामीले राख्छौँ, होइन भने त हामीलाई छैन। तर यो त 15 भन्दा कम छ भनेको मतलब यसले इन्टरसेक्सन गर्यो हैन। इन्टरसेक्सन गरेको मतलब चाहिँ अब हामीले इन्टरसेक्सनको फर्मुला युज गर्छौँ। इन्टरसेक्सनको फर्मुला युज गरेको मतलब के हो त भन्दाखेरि हामीले यो इनिसियल्ली यक्स, पहिला हामीले पहिला दुईटाको भ्यालु क्लिपिङ भ्यालु निकाल्छौँ, एउटा हामीले भ्यालु निकाल्छौँ, त्यो भनेको y x minus x zero divide by y minus y zero गरेर भ्यालु निकाल्छौँ, अनि y zero plus m into x minus x zero गरेर क्लिपिङको भ्यालु निकाल्छौँ। यति भ्यालु हाम्रो पहिलो भ्यालु निस्कियो। सिमिलरली दोस्रोमा हेऱ्यो भने यहाँ 10देखि 25सम्म गइरहेछ, 10देखि 25, यो पनि बिचमा 15 पर्यो, बिचमा 15 पर्यो, हामीलाई त 15को लागि निकालिरहेछौँ हैन। त्यही भएर 10 देखि 25 गएपछि नि यसले नि काहीँ न काहीँ इन्टरसेक्सन गर्यो, त्यही भएर यसको लागि पनि हामीले इन्टरसेक्सनको फर्मुला एप्लाई गऱ्यौँ। अब सेकेन्डमा अर्कोमा हेरौँ, 25 देखि 35 गइरहेको छ, दुइटै 15 भन्दा बढी छ, त्यही भएर हामीले के गर्यौँ, युज गरेनौँ, त्यही हामीले जे छ आउटपुट जे छ त्यसैलाई नै हामीले लियौँ हैन, 35। अब हामीले 35 देखि 60 सम्म गएको छ, दुइटै 15 भन्दा बढी छ, यसमा पनि हाम्रो आउटपुट क्यूको भ्यालु जति छ त्यसलाई नै आउटपुट गऱ्यौँ। अब यो 60 देखि 45 सम्म गएको छ, दुइटै 15 भन्दा बढी छ, प्रब्लम भएन। 45 देखि 40 दुइटै हाम्रो 15 भन्दा बढी छ, त्यही भएर हामीलाई प्रब्लम भएन। जे दिएर हाम्रो के अरे राइट ह्यान्ड साइडमा जे छ त्यसलाई नै हामी आउटपुट गर्छौँ। अब यो क्लिपिङ गरिसकेपछि के हो त, अरू हाम्रो चार अरू फर्स्टको दुईवटा पोइन्ट बाहेक बाँकी सबै पोइन्ट एज it is नै रह्यो, अगाडिको दुईवटा पोइन्ट चाहिँ हाम्रो चेन्ज भयो। यो हाम्रो फर्स्ट क्लिपिङ गऱ्यौँ। अब सेकेन्ड हामीले यक्स म्याक्सको लागि गरेको, अहिले हामीले यक्स मिनिममको लागि गरेका थियौँ, अब यक्स म्याक्स, यक्स म्याक्स कति छ त, 50 छ। अब 50 भन्दा थोरै छ, 50 भन्दा थोरै छ भने राख्नु पर्यो, किनभने यक्स एक्सिसको भ्यालु कतिदेखि छ, 15 देखि 50 सम्म थियो। अघि 50 भन्दा बढी छ भने राखेका थियौँ, के अरे 15 भन्दा बढी छ भने 15 भन्दा बढी हुनु पर्यो, यो चाहिँ 50 भन्दा कम हुनु पर्यो, 50 भन्दा कम छ भने राख्ने। जस्तै हाम्रो पोइन्ट यो भ्यालु 40 देखि 15 सम्म जाँदा दुइटै 50 भन्दा कम छ, नो प्रब्लम। यो नि 15 देखि 15 सम्म छ, दुइटै 50 भन्दा थोरै। यो पनि 15 देखि 25 दुइटै 50 भन्दा थोरै। यो 25 35 दुइटै 50 भन्दा कम। 35 60, अब यो चाहिँ हाम्रो किनभने 50 बिचमा पर्यो, किनभने यो 60 भनेपछि 50 भन्दा बढी भयो। यो भएपछि फेरि हामीले इन्टरसेक्सनको फर्मुला युज गऱ्यौँ, बिचको स्लोप निकाल्यौँ अनि त्यसपछि हामीले फर्मुला युज गऱ्यौँ, यो हाम्रो नयाँ भ्यालु निस्कियो। फेरि यो पनि 60 देखि 45 बिचमा 50 पर्यो, फेरि यसमा पनि हामीले के गर्यौँ, इन्टरसेक्सनको फर्मुला एप्लाई गऱ्यौँ। इन्टरसेक्सनको फर्मुला एप्लाई गरेपछि यति भ्यालु आयो। अब यसमा चाहिँ 45 देखि 40 दुइटै हाम्रो 50 भन्दा कम छ, त्यही भएर हामीले सेकेन्ड भ्यालु नै लियौँ, त्यसमा हामीलाई प्रब्लम भएन। अब दोस्रो क्लिपिङ हाम्रो यक्स मिनिममको गऱ्यौँ, यक्स म्याक्सिममको गऱ्यौँ, यति गरेपछि हाम्रो भ्यालु यति आयो। अब हामीलाई why minimum र वाइ म्याक्सिममको भ्यालु चाहियो। अब why minimum हामीलाई कति छ त, 25 देखि लिएर हाम्रो कति भ्यालुसम्म छ माथि, त्यही भएर 25 भन्दा बढी हुनु पर्यो, यो why minimum 25 भन्दा बढी भएको हुनु पर्यो। अब यहाँ हेरौँ, यो वाइको भ्यालु 15 देखि 27 भनेपछि 25 बिचमा पर्यो, त्यही भएर हामीले इन्टरसेक्सनको फर्मुला युज गऱ्यौँ। अरू बाँकी कुनैमा पनि हाम्रो 25 भन्दा कम छैन, सबै 25 भन्दा बढी छ, त्यही भएर अब हामीले सेकेन्ड भ्यालुलाई नै एज it is लियौँ हैन। यी सबै 25 भन्दा बढी, 38 देखि 28, 28 देखि 28, अनि अब यो फेरि 28 देखि 15मा चाहिँ के भयो त, 25 भन्दा यो 15 चाहिँ 25 भन्दा बढी छैन, त्यही भएर यसमा चाहिँ हामीले इन्टरसेक्सनको फर्मुला एप्लाई गऱ्यौँ। भनेपछि वाइ मिनिममको भ्यालु पनि भ्यालु निकालेपछि हाम्रो क्लिपको भ्यालुहरू यतिवटा निस्कियो। अब हाम्रो लास्टमा अब why maximum छ, वाइ म्याक्सिममको भ्यालु कति हो त, वाइ म्याक्सिममको भ्यालु 40 हो हैन, 25 देखि 40 सम्म। अब यो why maximum चाहिँ 40 भन्दा कम हुनु पर्यो, 40 भन्दा कम, यहाँ हेर्नु 25 देखि 25 सम्म 40 भन्दा कम, यो पनि 40 भन्दा कम, 27 देखि 31 40 भन्दा कम, 31 देखि यो पनि 40 भन्दा कम, तर यसमा 35 देखि 50, यो 50 चाहिँ 40 भन्दा कम छैन, त्यही भएर इन्टरसेक्सनको फर्मुला एप्लाई गऱ्यौँ। यसमा पनि 50 देखि 38, यो 50 भनेको 40 भन्दा कम होइन, त्यही भएर यसमा नि इन्टरसेक्सनको फर्मुला एप्लाई गऱ्यौँ। अरू सबै हाम्रो 40 भन्दा कम आयो, अरू सबैमा हाम्रो 40 भन्दा कम छ। यति गरेपछि अब हाम्रो भ्यालु सबै भ्यालुहरू सेट भइसक्यो। अब यो चारवटै क्लिपिङ गरिसकेपछि हाम्रो फाइनल भ्यालु कति आयो त, फाइनल भ्यालु भनेको यति आयो। यो फाइनल भ्यालुमा चाहिँ सबै यक्स मिनिममभन्दा बढी छ, यक्स म्याक्सिममभन्दा कम छ, अनि why मिनिममभन्दा बढी छ, वाइ म्याक्सिममभन्दा कम छ। यति गरेपछि हामीले एउटा पोलिगन ड्र गऱ्यौँ। यो पोलिगनको भ्यालु कति रहेछ, यो अहिले ग्रिन एरोमा देखाएको, ग्रिन भ्यालुमा देखाएको भ्यालु चाहिँ हाम्रो त्यो विन्डोभित्र परेको पोलिगनको भ्यालु रहेछ। यति चाहिँ हाम्रो भ्यालु रहेछ। त्योभन्दा बाहिर जति पनि छ त्यो सबै पोइन्टहरू चाहिँ हामीलाई आउट रहेछ। र यसरी चाहिँ हामीले भ्यालुहरू निकाल्न सक्छौँ हैन। यो कुराहरू चाहिँ हेर्नु होला, लङ क्वेसनमा सोध्छ, गाह्रो चाहिँ छैन, अलिकति लामो चाहिँ छ है। यसरी चाहिँ हामीले डिटरमाइन गर्न सक्छौँ। अब एक्जाममा कहिलेकाहीँ एउटा 1 मार्क्स 2 मार्क्समा सोधिरहेको हुन्छ, ड्रब्याक के छ त भनेर सोधिन्छ। यसको ड्रब्याक भनेको मेन कुरो भनेको के हो त, कन्केभ टाइपको पोलिगनहरू जुन हुन्छ त्यसलाई चाहिँ उसले करेक्टली ह्यान्डल गर्न सक्दैन, किनभने त्यस्तो बेलामा चाहिँ एक्स्ट्रा एजेसहरू निस्किरहेको हुन्छ अथवा सेपको इन्फर्मेसन अलिकति मिसलिडिङ भइरहेको हुन्छ हैन। त्यही भएर कन्भेक्स टाइपको पोलिगनहरूको लागि चाहिँ यो बेस्ट छ हैन, किनभने कन्भेक्स पोलिगन विन्डो हो यो। तर हामीलाई चाहिँ अलिकति कन्केभ टाइपको छ भने चाहिँ अलिकति हाम्रो एक्ज्याक्ट टाइपको इन्फर्मेसन चाहिँ नआउन सक्छ। त्यो कुराहरू चाहिँ हेर्नु होला।
अब अर्को क्वेसन छ, बिम पेनिट्रेसन मेथड भनेको के हो र स्याडो मास्क मेथड भनेको के हो, यो सोधिरहेको छ। यो चाहिँ कहिलेकाहीँ सर्ट क्वेसनमा सोध्छ। यो दुइटै अल्गोरिदमहरू जुन छ हाम्रो के छ त, बिम पेनिट्रेसन होस् स्याडो मेथड होस्, दुइटै हाम्रो कलर जेनेरेसन टेक्निक हो, कलरहरू जेनेरेट गर्ने। तर कलर जेनेरेटमा गर्नेमा चाहिँ के हुन्छ भने बिम पेनिट्रेसन भनेको चाहिँ अलिकति सिम्पल टाइपको, यसमा रेड, ग्रिन र सर्टेन अफ येल्लो अर ओरेन्जको पाटो मात्रै हुन्छ, उसमा धेरै कलर हुँदैन, थोरै। जसले उसले के गर्छ, सबैभन्दा बाहिरको पाटोलाई चाहिँ हाम्रो रेड कलरमा हामीले के अरे मेन्सन गरेका हुन्छौँ, त्यसपछि अलिक भित्रको पाटोलाई चाहिँ हामीले ग्रिनमा मेन्सन गरेका हुन्छौँ, अरू चाहिँ येल्लो अथवा हाम्रो स्लो टाइपको ओरेन्ज टाइपको हुन्छ, थोरै लिमिटेड कलरहरू हुन्छ। यसलाई चाहिँ हामीले बिम पेनिट्रेसन भनेर भन्छौँ। कुनै चिज थोरै इन्फर्मेसन चाहियो भने हामीले युज गर्छौँ। तर स्याडो मास्क भनेको चाहिँ यो भनेको कम्प्लेक्स सिस्टम, यसमा आरजिबीको सबै टाइपको फर्मेट हुन्छ। आरजिबीको जतिवटा पनि कम्बिनेसनहरू हुन्छन्, कलर कम्बिनेसन, त्यो सबै कलर कम्बिनेसनहरू चाहिँ हामीले युज गर्न सक्छौँ। त्यही भएर हामीलाई फुल कलरको डिस्प्लेको इन्फर्मेसनहरू चाहियो भने चाहिँ स्याडो मास्क युज गर्छौँ, होइन बिम पेनिट्रेसनको मात्रै इन्फर्मेसन चाहियो भने चाहिँ हामीले चाहिँ यो अथवा लिमिटेड कलर चाहियो भने चाहिँ बिम पेनिट्रेसनको लागि युज गर्छौँ यसमा। अब त्यो अब अघि नै भनिहाल्यो, त्यो भएर बिम पेनिट्रेसन भनेको मतलब के हो त, हामीलाई थोरै कलरहरू हुन्छ होइन, मेन चाहिँ रेड र ग्रिन नै हो, त्यो बाहेक थोरै केही भर्जनसम्म ओरेन्ज अथवा येल्लो पनि हुन्छ। यो अलिक चिपर हुन्छ, थोरैको लागि युज हुन्छ, कलर एकुरेसी कम हुन्छ होइन, रिजोल्युसन कम हुन्छ, तर थोरै इन्फर्मेसनहरू चाहियो हामीलाई, कलर जेनेरेसन चाहिँ थोरै टाइपको कलरले पनि पुग्छ भन्यो भने त्यस्तो केसेसहरूमा चाहिँ हामीले युज गर्न सक्छौँ। तर धेरै टाइपको कलरहरू चाहियो होइन, हामीलाई वाइड मिलियन्स अफ कलरहरूमध्येबाट सेलेक्सन गर्नु पऱ्यो भने चाहिँ त्यस्तो केसमा चाहिँ स्याडो मास्क युज गर्छौँ। यसमा चाहिँ धेरै कलरहरू हुन्छ, त्यो भएर एक्सपेन्सिभ हुने भयो, रिजोल्युसन चाहिँ बेटर हुने भयो होइन। अहिलेका मोडर्न टिभीहरू, मोनिटरहरू जुन रियलिस्टिक सिस्टमहरू छ तिनीहरूले चाहिँ युज गर्छन्। जस्तै अहिले हाम्रो मोनिटरहरू, टिभीहरू खालि येल्लो कलरमा मात्रै आयो, रेड कलरमा मात्रै आयो भने त्यो कुराहरू हामीले अहिले चाहिँ के गर्छौँ, त्यसलाई चाहिँ हामी मान्यता दिँदैनौँ है। त्यही भएर यस्तो केसमा चाहिँ अहिलेको जति पनि टेक्निकहरू छ त्यो सबै स्याडो मास्क टेक्निकमा आइसक्यो। अब त्यसमै अर्को एउटा क्वेसन सोधिरहेको थियो, ऱ्यास्टर स्क्यान डिस्प्ले सिस्टम भनेको के हो भनेर सोधिरहेको छ होइन। यो ऱ्यास्टर स्क्यान डिस्प्ले सिस्टम भनेको मतलब के हो त, कुनै पनि इन्फर्मेसनहरू, जति पनि इन्फर्मेसनहरू आउँछ, जस्तै हामीले कहिलेकाहीँ लेजर लाइटहरू देखिरहन्छ, होर्डिङ बोर्डहरू देखिरहन्छ, होर्डिङ बोर्डमा डिफ्रेन्ट कलरहरू देखिरहन्छौँ, जस्तै त्यसमा चाहिँ हाम्रो कुनै इमेजेसहरू डिस्प्ले गरेर हुन्छ, लेटरहरू डिस्प्ले गरेर हुन्छ, त्यो चिजहरू डिस्प्ले गर्ने इन्फर्मेसन भनेको ऱ्यास्टर स्क्यान डिस्प्ले हो। होर्डिङ बोर्डहरू डिस्प्ले, त्यसमा डिफ्रेन्ट कन्सेप्टहरू हुन्छ, स्क्यानको लाइनहरू हुन्छ होइन, होरिजेन्टल रिट्रेसमेन्ट कति राख्ने, भर्टिकल रिट्रेसमेन्ट कति राख्ने होइन, फ्रेमको बफर अथवा हाम्रो त्यसलाई चाहिने मेमोरीको स्पेसहरू कति राख्ने, रिफ्रेस रेट कति राख्ने भनेको पर सेकेन्डमा कतिवटा फुल फ्रेमहरू चाहिँ रिफ्रेस हुन्छ त्यो कुराहरू राख्ने, एस्पेक्ट रेसियो त्यसको width to height ratio कति राख्ने, यी कुराहरूले डिटरमाइन गर्छ हाम्रो कतिको क्लियर आउँछ, कतिको बेटर आउँछ भन्ने कुराहरू यी कुराहरूले हाम्रो डिटरमाइन गर्छ। त्यही भएर जस्तै ऱ्यास्टर स्क्यान डिस्प्ले सिस्टममा जस्तै फर इक्जाम्पल हामीले एउटा कुनै लेटर यसरी यफ यफ भन्ने लेटर मैले लेख्नु पऱ्यो, जस्तै यो मेरो यफ भयो होइन, यफ मेरो यसरी प्रिन्ट भयो भनेपछि यसरी यफ लेटर मैले प्रिन्ट गर्नु छ भने यसको लागि हामीले के गर्छौँ त, डिफ्रेन्ट पिक्सलहरू गर्छौँ। जस्तै वान वान भनेको चाहिँ त्यसले चाहिँ के अरे बफरले चाहिँ लाइट दिन्छ, जेरो भनेको चाहिँ डार्क देखाउँछ होइन। यो भनेपछि यो सबै रिजन जेरो भयो, यो पोइन्टहरू चाहिँ वान भयो। फर इक्जाम्पल मेरो अहिले पार्टिकुलर केसमा मलाई यफ देखाउनु, यो सबै वान छ भनेपछि सबै डिस्प्ले गर्छ होइन। त्यसपछि यहाँदेखि यहाँसम्म डिस्प्ले गर्छ, यो सबै वान, यो यहाँदेखि यहाँसम्म सबै डिस्प्ले गर्छ, यो पनि डिस्प्ले गर्छ, यति पनि डिस्प्ले गर्छ, यो डिस्प्ले गर्छ। भनेपछि यो भनेको के हो त, लेटर यफ भयो। मलाई लेटर यफ गर्नलाई यतिवटा पिक्जलमा वान भनेर चाहिँ राख्नु पर्दो रहेछ, अरू चाहिँ हाम्रो जेरो भनेर राख्नु पर्दो रहेछ। भनेपछि अब यो चिज चाहिँ कतिको एस्पेक्ट रेसियो हाम्रो कतिको छ, कतिको इन्टेन्सिटी राखेका छौँ, कतिको हाम्रो हाइट टु विड्थको कम्बिनेसन छ, ती कुराहरूले पनि कतिको क्लियर हुन्छ हुँदैन भन्ने कुराहरू डिटरमाइन गर्छ। तर यस्तो इन्फर्मेसन देखाउनुलाई चाहिँ हामीले के भन्छौँ, यो भनेको हामीले सिम्पली डिस्प्लेको फर्मेट भनेर भन्छौँ है। यो कुराहरू याद गर्नु। त्यही भएर यसलाई चाहिँ हामीले ऱ्यास्टर स्क्यान डिस्प्ले सिस्टम भनेर भन्छौँ। एउटा कुनै एक्जाम्पल हजुरहरूले दिन सक्नुहुन्छ, सर्ट क्वेसनमा सोध्छ यस्तो खाले क्वेसनहरू। ल अर्को यो बेसिक क्वेसनहरू कहिलेकाहीँ यसै नै सोधिरहेको छ, जस्तै एनिमेसन भनेको के हो, भर्चुअल रियालिटी भनेको के हो, यी कुराहरू हजुरहरूले आफै पनि देख्न सक्नुहुन्छ। एनिमेसन जस्तै हामीले कुनै चिजहरू एउटै इमेजलाई चाहिँ कन्टिन्युस फ्रेमहरूमा राखेर एउटै चिजलाई मल्टिपल तरिकाले बनायो भने that is a एनिमेसन, जस्तै गेमहरू खेल्छौँ, 3D एनिमेसनहरू गर्छौँ, कार्टुनहरू बनाउँछौँ आदि आदि इत्यादि कुराहरू। भर्चुअल रियालिटी भनेको चाहिँ 3D environment हो। हामी आफ्नै आफ्नै इन्फर्मेसनमा छौँ, तर हेडसेट लगाएपछि चाहिँ हामी फरक दुनियाँमा पुग्छौँ, होइन? हामीले चाहिँ आफ्नै तरिकाले के अरे, यो भनेको 3D information, जस्तै 3D हाम्रो भर्चुअल रियालिटीहरू गेमिङहरूमा एकदमै पपुलर छ, डिफ्रेन्ट टाइपको गेमहरूमा, मेडिकल फिल्डहरूमा, जस्तै कुनै पनि हामीले सर्जिकल इन्भाइरोमेन्टहरू गर्नु पऱ्यो, मान्छे एउटा देशमा बसेर अर्को देशको बिरामीलाई उपचार गरिरहेको हुन्छ। एजुकेसनहरूमा डिफ्रेन्ट टाइपको सिमुलेटर, जस्तै फ्लाइटको सिमुलेटरहरू बनाउनु पऱ्यो। अब जस्तै फ्लाइट के अरे फ्लाइट चाहिँ हाम्रो के अरे एक्सिडेन्ट भएको जस्तो बनाउनु पऱ्यो अथवा कुनै चिज बनाउनु पऱ्यो भने त्यसलाई हामीले फ्लाइट सिमुलेटरहरूमा युज गर्छौँ। रियल इस्टेटहरूमा युज गर्छौँ, पहिला डिजाइन पहिला चेक गर्छौँ, त्यसको भिजुअलाइजेसन हेरेर अरू कुरामा जान्छौँ। मिलिटरीहरूले पनि आफ्नो तरिकाले प्र्याक्टिसको लागि युज गर्न सक्छन्। त्यसपछि बिजनेस मार्केटिङहरूमा युज गर्न सक्छ, भर्चुअल प्रडक्टको डेमोहरू देखाउन सक्छ, टुरिज्महरूको लागि पनि युज गर्न सक्छ। जस्तै हामीले कुनै चिजमा जस्तै माउन्ट एभरेस्ट हामी क्लाइम्ब गर्न नसके तापनि हामीले के गर्न सक्छौँ, त्यस्तै टाइपको इन्भाइरोमेन्ट बनाइदिएर यस्तो खाले एउटा रियालिटी बनाउन सकिन्छ। भनेपछि यी सबै कुराहरूमा युज हुन्छ, इन्टरटेनमेन्टहरू आदि इत्यादि कुराहरूमा युज हुन्छ। यो कुराहरू लेख्न सक्नुहुन्छ। ल, अब अर्को क्वेसन छ आजको लागि, भिजिबल सर्फेस डिटेक्सन भनेको के हो? भिजिबल सर्फेस डिटेक्सन भनेको हामीले 3D अब्जेक्टहरू युज गरेर कुन कुन पोइन्टहरू भिजिबल छ, कुन कुन चिजहरू हिडन छ, त्यो कुराहरूलाई म्यानेज गर्नेलाई हामीले भिजिबल सर्फेस डिटेक्सन भनेर भन्छौँ। अब भिजिबल सर्फेस डिटेक्सन गर्ने डिफ्रेन्ट टाइपहरू हुन्छ। एउटा हुन्छ अब्जेक्ट स्पेस डिटेक्सन, होइन, object space method. Object space method भनेको अब्जेक्टको कोअर्डिनेटहरू, होइन, पिक्सेल भ्यालु होइन कि कोअर्डिनेट भ्यालुहरू युज गरेर चाहिँ हामीले लिन्छौँ। त्यही भएर यसलाई अब्जेक्ट स्पेस भनेको अब्जेक्ट कहाँ छ त्यसको लोकेसन अथवा कोअर्डिनेसनको आधारमा गर्छौँ। त्यही भएर सबैभन्दा पहिलो कुरो त सर्फेसको पहिलो कुरो भिजिबिलिटी छ कि छैन भनेर चेक गर्नलाई हामी सर्फेसलाई कम्पेयर गर्छौँ। त्यसपछि डाइरेक्टली हामीले कुनै पनि डेटाहरू, ज्योमेट्रिक डेटाहरू लिएर चाहिँ हामी चेक गर्छौँ है। अनि यसको लागि चाहिँ जस्तै हामीलाई चाहिँ के अरे सबैभन्दा पहिलो कुरो के गरेर त पहिला अब्जेक्ट लियौँ, अब्जेक्टको सर्फेस लियौँ, सर्फेस चाहिँ फ्रन्ट हो कि ब्याक हो त्यो कुराहरू चेक गर्छौँ। जुन चिज चाहिँ अगाडि देखाउनु पर्ने त्यसलाई अगाडि देखाउँछौँ, जुन चिजलाई ब्याक साइडमा देखाउनु पर्ने ब्याक साइडमा। जस्तै मैले हातको इमेज देखाएँ भने यो मेरो हातको इमेज चाहिँ मेरो इमेज चाहिँ रिड हुनु पर्यो, तर त्यो इमेज चाहिँ यदि मल्टिपल हातहरू छ भने बाँकी कुरा चाहिँ डिसेबल हुनु पर्यो, त्यसलाई ब्याकग्राउन्डको रूपमा चाहिँ राखिदिनु पर्यो। र यसमै अर्को एउटा क्वेसन सोधिरहेको छ, डेप्थ सर्टिङ मेथड अथवा पेन्टर्स अल्गोरिदम। यसलाई चाहिँ कहिलेकाहीँ डेप्थ सर्टिङ मेथडको आधारमा पनि सोध्छ, कहिलेकाहीँ पेन्टर्स अल्गोरिदम भनेर सोध्छ, होइन? यो कुराहरू पनि हेर होला। पेन्टर्स अल्गोरिदमको मेन एम भनेको के हो त? Paint far object first then the near object. पेन्टरले एउटा के गर्छ त भन्दाखेरि नर्मल्ली जस्तै एउटा कुनै चिज चाहिँ पेन्ट गर्नु छ भने उसले सबैभन्दा पहिलो कुरो ब्याकग्राउन्डहरू चेक गर्छ, पहिला ब्याकग्राउन्डहरू पेन्ट गर्छ, त्यसपछि बाहिरको सर्फेस गर्छ, अनि सबैभन्दा लास्टमा निकाल्नुपर्ने सर्फेसलाई चाहिँ लास्टमा गर्छ उसले, होइन? सबैभन्दा नजिक भएको कुरालाई चाहिँ उसले लास्टमा गर्छ। त्यो चाहिँ एउटा पेन्टरको एउटा ह्याबिट हुन्छ, त्यसलाई नै हामीले चाहिँ पेन्टर अल्गोरिदम भनेर भन्छौँ। यसमा पनि के हो त, कुनै चिजहरू पेन्टिङ गर्नु छ भने पेन्टिङ गर्नको लागि चाहिँ सबैभन्दा पहिलो कुरो ब्याकग्राउन्डहरू पेन्ट गर्छौँ, अनि जति पनि फरग्राउन्डहरू छ त्यो बिस्तारै जान्छौँ। अब यसमा एउटा प्रब्लम के हुन्छ त, कुनै चिज ओभरल्याप भयो अरे, सपोज कुनै चिज ओभरल्याप भयो भने ओभरल्यापिङ भएको केसमा चाहिँ जो सबैभन्दा लास्टमा हामीले पेन्ट जुन गर्छौँ त्यसले चाहिँ ओभरल्याप गरिदिन्छ, त्यसले चाहिँ रिप्लेस गरिदिन्छ। त्यसलाई चाहिँ हामीले पेन्टर अल्गोरिदम भन्छौँ। यसलाई डेप्थ सर्टिङ मेथड पनि भन्छ। डेप्थ सर्टिङ मेथड अन्तर्गत चाहिँ धेरैवटा अल्गोरिदम हुन्छ, त्यो मध्ये एउटा पेन्टर्स अल्गोरिदम हो। डेप्थ हाम्रो के अरे सर्टिङ यो मेथड भनेको चाहिँ हामीले के गर्छौँ, प्रत्येक इन्फर्मेसनहरूलाई चाहिँ पहिला आफ्नो जुन चिज चाहिँ नजिक छ, होइन, डेप्थ उसले क्यालकुलेट गर्छ, डेप्थ क्यालकुलेट गर्छ, सबैभन्दा टाढाको डेप्थ जुन छ त्यसको काम पहिला गर्छ, होइन? उसले चाहिँ के गर्छ, डेप्थ चाहिँ टाढा र नजिक भन्ने कुरो उसले पत्ता लगाउँछ। सबैभन्दा टाढाको काम छ भने चाहिँ उसले चाहिँ पहिला त्यसको काम गर्छ, अनि जुनको डेप्थको भ्यालु चाहिँ सबैभन्दा कम छ त्यो चाहिँ भनेको मतलब चाहिँ के हो त, यो नजिकै रहेछ भन्ने बुझ्छ, त्यसको काम चाहिँ उसले पछि गर्दै जान्छ है। त्यसलाई हामीले डेप्थ सर्टिङ मेथड भनेर भन्छौँ। जस्तै फर इक्जाम्पल एउटा कुनै इक्जाम्पल हेरौँ। जस्तै हामीले एउटा कुनै इन्फर्मेसन छ, डिफ्रेन्ट डिफ्रेन्ट कलरहरूले हामीले गर्न खोजिरहेछौँ। उसले के गर्छ, डेप्थ सर्टिङ अल्गोरिदमले सबैभन्दा पहिलो कुरो डेप्थ निकाल्छ। एबिसी भन्छ, जस्तै ए को ब्याकग्राउन्ड छ, ब्याकग्राउन्डको डेप्थ निकाल्यो 30 रहेछ, सबैभन्दा टाढा पर्यो।
अनि त्यसपछि बीको इन्फर्मेसन निकाल्यो, 20 रहेछ, डेप्थ 20 रहेछ। सीको निकाल्यो 10। भनेपछि सबैभन्दा पहिलो कुरो उसले के गर्छ त? ब्याकग्राउन्डको काम गर्छ। भनेपछि अब ए को भ्यालु उसले ब्याकग्राउन्ड प्लट गरिदियो, ब्याकग्राउन्ड उसले पेन्ट गरिदियो। भनेपछि ब्याकग्राउन्ड केमा पेन्ट गर्यो त? उसले ब्लूमा। भनेपछि सबै यो पुरै ब्याकग्राउन्डमा जति पनि छ, त्यो सबै कुरो चाहिँ उसले ब्लू कलरले उसले पेन्ट गरेर सक्यो। त्यसपछि मिडलको काम, त्यसपछि हाम्रो बीको काम आयो। अब बीको कामले, बीले जब पेन्ट गर्छ, बीले पेन्ट गरेपछि ए को जुन इन्फर्मेसन छ त्यसलाई चाहिँ हामीले ओभरल्याप गर्यो। ओभरल्याप गरेपछि अब ए को पाटो हाइड हुन्छ, बीले जति गर्यो त्यो बीको पाटो चाहिँ देखिन्छ। अनि बी भन्दा पनि नजिक के छ त? सी छ। भनेपछि सीले पनि जब भ्यालु प्लट गर्छ, सीको चाहिँ कम्प्लिटली देखियो, किनभने बीको सर्टेन पार्ट पनि उसले ओभरल्याप गर्यो, ए को सर्टेन पार्ट पनि ओभरल्याप गर्यो। त्यही भएर कुनै चिज ओभरल्यापिङ हुन्छ भने त्यो चिजलाई चाहिँ के गर्छौँ त? जुन चाहिँ नयाँ पाटो छ, सबैभन्दा नजिकको भ्यालु जुन छ, त्यो नजिकको भ्यालुले चाहिँ त्यसलाई रिप्लेस गर्छ है। त्यस्तो खाले चाहिँ भन्छ। जस्तै अहिले हाम्रो केमा के भयो त? बी चाहिँ हाम्रो बीलाई हामीले कलर गर्दाखेरि ए को पाटो कभर भयो हैन, सर्टेन पाटो, अनि सी प्लट गर्दाखेरि बीको सर्टेन पाटो पनि हाम्रो कभर भयो है। यसलाई चाहिँ हामीले भनेर भन्छौँ। त्यही भएर यसको एउटा मेन प्रब्लम भनेको के हो त? साइकलमा ओभरल्यापिङ गरिदिन्छ हैन। त्यही भएर यसलाई हामीले के गर्न सक्छौँ? स्प्लिट गर्दाखेरि चाहिँ बेटर हुन्छ, तर सबै केसमा त्यसरी स्प्लिट गर्न चाहिँ गाह्रो हुन्छ, फेरि रिसर्ट गर्दै ड्र गर्दै गर्नलाई चाहिँ गाह्रो हुन्छ। त्यसलाई चाहिँ केही हदसम्म चाहिँ हामीले म्यानेज गर्न सक्छौँ। This is the painter's algorithm. त्यही भएर आजलाई यी कुराहरूलाई मैले इन्क्लुड गरेँ। अब बाँकी रहेको 11-12वटा क्वेसनहरू जुन छन् त्यो पनि इम्पोर्टेन्ट क्वेसनहरू छ, त्यसलाई चाहिँ म पार्ट टूमा म लिएर आउनेछु। र अहिलेसम्म यही के अरे यो अहिलेको भिडियोमा केही कुराहरू छ भने मेरो च्यानलको नाम हो लर्न IT with Yuvraj. यो च्यानललाई लाइक, सेयर र सब्सक्राइब पनि गरिदिनु होला र केही कुराहरू छ भने कमेन्ट पनि गरिदिनु होला। हस् त, धन्यवाद।